दर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
स्वलक्षण प्रादुर्भूत किलाशत समे ऋषीणां वृषभ प्रसीदता। सत्यं शान्तं विमलसुखदं भीषणं दिव्यकान्तिं रामं कृष्णं हरिहरगुरुं यशदा संस्मरन्ति। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त श्री राधाकान्त नमोस्तुते। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितानां पावनेभ्यो सज्जनेभ्यो नमो नमः। परम मंगलमय परात्पर श्री राधारमण बाधाहरण श्री कृष्णचन्द्र भगवानको यो साक्षात शब्दमयी वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति भागवत पितृमुक्ति ज्ञान महायज्ञ। आज हामी नेपाल आमाको आँचल मा सप्तकौशिकी मा वृद्ध गङ्गा लगायत विभिन्न देवी देवताहरूको पावन मध्य प्राङ्गणीको यस बीचमा बसेर इटहरीको यो पकली चोकमा अवस्थित कौडिन्य गोत्रका पराजुली परिवारहरूका समस्त ती दिवंगत हुनुभएका महान आत्माहरूको गति मुक्तिको कामना गर्दै आज सप्तम दिवसमा हामी आइपुगेका छौँ। स्वर्गीय आमा हिरादेवी पराजुलीको वार्षिक पुण्यतिथिको अवसर पारेर स्वनामधन्य धार्मिक आस्थावान श्रद्धावान यस परिवारहरू बुबा देवेन्द्र प्रसाद पराजुली, उहाँका चारजना पुत्र, चारजना बुहारी, छोरी ज्वाइँ सबैजनाको यो संयुक्त प्रयास, समुपस्थिति र इष्टमित्र पर पाहुना छरछिमेकहरूको बडा अथक सत्प्रेरणाबाट उहाँहरूको शुभ सङ्कल्पमा आमाको वार्षिकी पुण्यतिथिको अवसर पारेर यो आयोजना गरेर हामी सबैलाई 7 दिनसम्म यो भगवत कथाको सङ्गम बनाइदिनु भयो। त्यसैले आज हामी अब सप्तम दिवसमा आइपुगेका छौँ, यानि कि कथालाई अब बिट मार्ने तर्खर छौँ। पाठ पनि अब 2-4 अध्याय बाँकी रहेको छ। द्वादश स्कन्ध 335 अध्याय 18,000 श्लोकले परिपूर्ण भएको भागवत 7 दिनको कथा प्रसङ्गको विधि विधान। शुकदेव स्वामीले जब राजा परीक्षितलाई भागवत सुनाउनु भयो तबदेखि यसको महत्त्व र महिमा रहेको छ। सातौं वर्षसम्म पनि भागवत सुनिरहँदा कथा सकिँदैन। जीवन पर्यन्त भागवत सुनिरहँदा पनि भगवत कथाले हामीलाई आनन्दित तुल्याउन सक्दैन। तर हामी गृहस्थीहरूका अनेक विघ्न आउँछन्, व्यथा आउँछन्, अडचनहरू आउँछन्। सातवटा शुभ दिनहरू हामी मानवका छन्। यही सातवटा दिनलाई अशुभ दिन पनि मानवले नै बनाउँदछ। त्यसैले जीवनमा कलियुगमा भागवत रूपी भगवानको शरणमा गयो, सप्ताह कथाको आयोजना गरे भने यो भवसागरबाट कल्याण गर्ने ग्रन्थ पनि यही भागवत नै हो। अरू कहीँ नभड्किकन, अरू कहीँ नगइकन साक्षात् परमात्मालाई प्रेम गर्नेहरू, भगवानका सानिध्यमा स्नेह गर्नेहरू भागवतकै शरणमा आउँदछौँ। आज त्यही शरणमा आउँदा आउँदै आज 7 दिन बित्यो, अब त सकि नै हाल्छ। त्यसैले अब यस आँगनीमा आज हामी सप्तम दिवसमा मण्डपादि देवी देवताहरूका श्री चरण कमलमा वन्दना गर्दछु। आयोजक परिवारप्रति कृतज्ञता, साधुवाद। यज्ञमा वर्णीय समस्त गुरुवर्गहरू, वेद पाठ गर्ने हाम्रो युवा गुरु गणपतिको रूपमा भूमिकामा निर्वाह गर्नुहुने श्रद्धेय आस्था श्रद्धावान श्रद्धेय गुरु, व्यासपीठमा विराजित श्रद्धेय गुरुवर, भागवत पाठ वाचन गर्नुहुने र हामीलाई भक्ति सङ्गीतको रूपबाट कला गलाको माध्यमबाट साथ दिनुहुने कलाकार मित्रहरू, साथै आज यज्ञको दशांश हवनको लागि सन्त ब्राह्मण श्रद्धेय गुरुजनहरूको आगमन भएर उतापट्टि यज्ञलाई अगाडि बढाइराख्नु भएको छ। दशांश हवन गर्दै हुनुहुन्छ। जति रुद्री पाठ गरियो, जति वेद पाठ भयो, जति चण्डी पाठ भएको छ भित्र, जति भागवत पाठ भएको छ, त्यसलाई विभिन्न देवी देवताहरूलाई जसले हामीले 7 दिनसम्म बोलाएर घरमा उहाँहरूलाई मन्त्र प्रदान गर्यौँ, उहाँहरूबाट शुभ आशीर्वाद लियौँ र उहाँहरूलाई आज हवन गरेर विदा गर्दै यो यज्ञमा पनि मूल प्रसाद ग्रहण गरेर कर्ताहरूको बडा श्रद्धा भक्ति प्रेम उहाँहरूको यो सान्निध्यतामा स्मरण गर्दै हामी आज सम्पन्न गर्न गइरहेका छौँ। आदरणीय दाजुहरू श्याराम, टीकाराम, सीताराम, परशुराम, उहाँका धर्मपत्नीहरू, उहाँहरूको उत्तिकै श्रद्धा भक्ति भावपूर्ण यो भागवतको आज सप्तम दिवसमा यहाँ आउँदै गर्नुहुने, यो आवाजलाई सुन्दै गर्नुहुने र यहाँ वरिपरि आएर विराजित रहनुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट यहाँहरूका हृदयमा विराजित हुनुहुने भगवानका श्री चरण कमलमा म कोटी कोटी नमन अर्पण गर्दछु र यहाँहरू सबैजनालाई राधे राधे भन्न चाहन्छु। अलिकति ठुलो स्वरमा भनिदिनुहुन्छ राधे। एकादशी भोलि हो, सम्झाउँदै आएँ नि त मैले। फेरि एकादशीको दिन पनि चुपचाप लागेर बस्ने होइन नि। मैले अस्ति भने टुट्ट परेर एकादशी भनेर बिहानदेखि बस्यो भने त काम दिँदैन। त्यसो भएको हुनाले भगवान्ले हामीलाई सबैलाई भागवत सुन्ने बनाएर पठाउनुहुन्न नि हजुर। धन सम्पत्ति और सुतदार पापी के घर भी होए, तुलसी दुर्लभ सन्त समागम हरिकथा तुलसी दुर्लभ दोए। कति कति ठुला ठुला घर हुनेछन्, गाडीमा स्ट्यान्डर्ड लेभलमा हिँड्ने पनि छन्, पाहुनाहरू पनि आउँछन्, सुविधा पनि सबै छ, धन त छ, तर दुईटा कुरा छैन के सन्त समागम हरिकथा। साधु सन्त भक्तहरूको जमघट उनीहरूकोमा कहिले पनि हुँदैन। न हरिको कथा हुन्छ न हरिको गुणानुवाद हुन्छ। तुलसी दुर्लभ द्वै गोस्वामी तुलसीदासजीले भन्नुभयो। तर दुर्लभ त्यो हो जो भगवानको प्रेरणाबाट प्रेरित छ, उसको घरमा सन्तहरूको आगमन, भागवतको आगमन, कीर्तनको आगमन हुन्छ। त्यसैले हामीलाई आज प्रभुको बडा कृपा प्राप्त हुँदै आज सप्तम दिवसमा आइपुगेका छौँ। अब हिजो सुदामा चरित्र सुन्यौँ दशम स्कन्धमा। अब भगवानले आफ्नै यदुवंशीहरूलाई संहार गर्नुहुन्छ श्रीकृष्णले गोलोक जानुभन्दा अगाडि। भगवान श्रीकृष्णले गोलोक जानुभन्दा अगाडि आफ्नो यदुवंशलाई नै आफै भगवान कृष्णले संवरण गर्नुहुन्छ। किन? किनकि कृष्णको यो धरतीमा आगमन भनेको पृथ्वीको भार हरण गर्न भएको हो। भगवान कृष्ण पृथ्वीको भार हरण गर्न आउनुभएको थियो, तर श्रीकृष्णले सोध्नुभयो यदि वंशीहरूलाई यत्तिकै छोडेर गयो भने यही पृथ्वीमा भार बनिन्छन् पछि। त्यसैले अब यस्तो लीला रच्नुभयो भगवानले, ब्राह्मणहरूको प्रेरणाबाट प्रेरित भएर आफ्नै यदुवंशलाई श्राप दिलाइदिनुहुन्छ। ल हेर्नुहोस्, किन? कृष्णको आडमा यिनीहरूले धेरै पाप गर्न लागे, झुटो बोल्न थाले, कलह गर्न थाले, किनकि यो युगले पनि त्यही अवस्थामा हामीलाई लिएर आउँछ। एउटा थाहा छ नि, चारवटा युगको बारेमा त मैले भने, सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग। अन्तर के के छ थाहा छ? सत्ययुगका मानिसहरू कस्ता हुन्थे भन्दा साह्रै दयालु हुन्थे, सत्यवादी हुन्थे, झुटो बोल्दैनथे, दयालु पनि हुन्थे, सहनशील हुन्थे। र सत्ययुगका मानिसहरू जब हामी पनि त्यो समय आएका थियौँ भने धर्मको मात्रै चिन्तन हुन्थ्यो, अधर्मको चिन्तन हुँदैन थियो। राधे राधे भनिदिनु न सबैले। अब त्यस पछाडि आयो अर्को युग, बोले कुन? त्रेतायुग आयो। त्रेतायुगमा कस्तो हुन्थ्यो भन्दा रामको पालीमा हो त्रेतायुग भनेको मान्छे धन र धर्म दुवैको इच्छा गर्थे। त्यतिखेर मान्छेहरूको स्वभाव थियो, धन पनि चाहन्थे, धर्म दुवैको इच्छा गर्थे। अब त्यस पछाडि आयो द्वापर युग भनेको गोविन्द श्रीकृष्णको पाली। द्वापर युगमा कस्ता हुन्थे? ज्यादातर अधिकतर धेरै मान्छेहरू लोभी हुन्थे, अभिमानी पनि थिए, असन्तोषी पनि थिए, दम्भले भरिपूर्ण पनि भएका थिए। अब त्यस पछाडि अर्को युग आयो जुन अहिले हामी युगमा चलिरहेका छौँ, यसको नाम हो कलियुग। कलियुगमा हामी कस्ता हुन्छौँ? प्रायः अधिकतर धेरै ज्यादा भनेर भन्छ मान्छे कपट हुन्छ। राधे राधे भनिदिनु है सबै। कपट गर्नेवाला हुन्छ, असत्यवादी हुन्छ, निदाउने धेरै हुन्छ, खालि जतिखेर पनि सुतौँ सुतौँ लाग्ने खालका हुन्छन् कलियुग। त्यति मात्रै होइन, हिंसा गर्नेवाला हुन्छ, मांस मदिरामा पुरा आफ्नो जीवन चलाउनेवाला हुन्छन् कलियुग। मोह धेरै गर्ने भएका हुन्छन्, दरिद्रता हुन्छन्, सारा दुर्गुणहरू भरिएर जान्छ, कठोर हृदय हुन्छ। यो स्वभाव बनिँदै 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 जान्छ। अरे भक्तजन, अहिले तपाईँ हाम्रो त यहाँ नबन्नेको होला, तर अब आउनेवालाको पनि त्यो परिस्थिति बन्छ। किनकि अहिले त कलियुगको त 4,32,000 वर्षको आयुमा 5200 वर्ष नै व्यतीत हुँदैछ, अझै कति छ नि यो युग। अहिले हामी आफै हेरौँ, कपटता, कलुषित भावना, हिंसा, दम्भ, निद्रा, मोह, यी सबै कतिमा हामी चुर्लुङ्ग डुबिरहेका छौँ। किनकि यो गुण हो। तर भागवतकार भन्नुहुन्छ यो त कलियुगको मात्रै गुण हो, भक्तको गुण होइन। बुझ्नु पर्यो फेरि, जो भगवानको सानिध्यमा जान्छ ऊ न क्रोध गर्दछ, न हिंसा गर्दछ, न उसलाई धेरै सुताउने भन्ने लाग्दछ, न उसले धेरै मोहनी गर्दछ, न उसको शरीरमा कुनै दरिद्रता नै रहन्छ। त्यसैले भगवानका भक्तहरूले चाह्यो भने कलियुगमा पनि आफ्नो शरीरलाई देवालय बनाउन सकिन्छ, शिवालय बनाउन सकिन्छ। पर एउटा सामूहिक मन्दिर बनाएको मात्रै शिवालय होइन, देवालय होइन। यो शरीर नै देवालय हो। किन? यहाँभित्र भगवान बस्नुभएको छ, आत्मा रूपी साक्षी चैतन्य रूपी परमात्मा विराजित हुनुभएको छ। त्यसैले जुन दिन परमात्मा जानुहुन्छ शिवालय बन्दैन, यो के भन्छ? शवालय, घाटमा लिएर जान्छन् यसलाई। हतार हतार गरिकन घाटैतिर लान्छन्, कोही आए रे भने मुख खोलिदिन्छ। त्यसो भएको हुनाले यो शरीर लड्ने बित्तिकै यहाँबाट चैतन्यता ईश्वर जाने बित्तिकै मुख छोपिदिन्छन्, सबैले हेर्दैनन्। त्यही मान्छेलाई अघि कति हत्या गरेको थियो हेर्नु त, अब गएर मुख पनि छोपिदिन्छन् अनि परपरै बसेर रुन्छन्। राधे राधे भन्दिनु न सबैले। विचित्र छैन? के गर्छन्? उसले मुख छोपिदिन्छन् अनि पर पर बसेर रुन्छन्। यही हो। त्यसैले यहाँ भन्नुहुन्छ भगवानका भक्तहरू जो हिंसा, जो मदिरा, जो दुर्जन, असत्यता, यी सबै गुणहरूबाट परास्त भयो भने त्यो व्यक्तिको यो शरीर शिवालय बन्छ, देवालय बन्छ। त्यसैले आज हामी भागवत भगवानको शरणमा आयौँ, कलियुगमा भगवानका गुणानुवादहरू श्रवण गर्न पायौँ। त्यसैले भन्नुहुन्छ भगवान श्रीकृष्णले आज यही विचार गर्नुभयो, किन यदि मैले पृथ्वीको हरण गर्न त म आएको हुँ, त्यसैले अबदेखि म एकादश स्कन्धमा श्रीकृष्ण भन्नुहुन्छ अब म एउटा उपाय गर्छु। बोले कि आजदेखि म द्वारिकाको पालनकर्ता नभएर संहारकर्ताको रूपमा उपस्थित हुन्छु, विनाशको रूपमा मै जान्छु। कृत्वा दैत्यवधं कृष्ण सरामो यदुभिर्वृतः भुवोवतारयाद्भारं जविष्टं जनयन् कलिम्। त्यसैले आज भगवान कृष्ण र यदुवंशीहरूको स्वभाव देखेर अब म द्वारकामा संहारकर्ताको रूपमा म के हुनेछु, रहनेछु भनेर श्री कृष्णले सोच्नुभयो। अब कृष्णले नै आफ्नो वंशलाई कसरी संहार गर्नुहुन्छ, किन गर्नुहुन्छ, यो कथालाई हामी स्मरण गर्नेछौँ। अब 12 बजेसम्म हो हाम्रो, अनि त्यस पछाडि तिल अर्चन गर्नेछौँ, तिल अर्चन गर्नेछौँ अब आउने ठिक 12 बजे, र त्यस पछाडि तिलक प्रसादहरू ग्रहण गर्दै सम्पन्न गर्नेछौँ। आउनुहोस्, प्रभु नाम सङ्कीर्तन गाउँदै आजका कथाहरूमा हामी प्रवेश गरौँ। भक्तवत्सल भगवानको
जय।
श्रीमन्नारायण भजमन नारायण श्रीमन्नारायण भजमन नारायण श्रीमन्नारायण
भजमन नारायण
श्रीमन्नारायण भजमन नारायण
श्रीमन्नारायण भजमन नारायण
हरि नारायण नारायण नारायण
नारायण नारायण।
भन्नुभयो, एक दिनको कुरो हो, भगवानकै हृदयगत प्रेरणाले नै यदुवंशीका कुमारहरू वनमा खेल्न गएका थिए। कहाँ गएका थिए? वनमा खेल्नको लागि भनेर गएका थिए। अब वनमा खेल्नको लागि भनेर जब गए, कालको प्रेरणाद्वारा प्रेरित भएर तिनीहरूले त्यहाँ कालको रूपमा पनि स्वयं परमात्मा नै उपस्थित हुनुभयो र हवन गर्दै गरेका ब्राह्मणहरूलाई, यज्ञ गर्दै थिए ऋषिहरू मुनिहरू, उनीहरूलाई गएर के गरे? जिस्काउन थाले। हजुर, उनीहरूले गएर पुराका पुरा रूपमा उनीहरूले जिस्काउन। जब दुर्वासा आदि गरेका ऋषिमुनिहरू त्यो गङ्गाको किनारमा यज्ञ गर्दै हुनुहुन्थ्यो, यज्ञ गरिरहेको ठाउँमा पुगे यदुवंशीका जति पनि कुमारहरू थिए र उनीहरूले गएर विश्वामित्रसित कण्व, दुर्वासा, भृगुराङ्गिरा, कश्यपो वामदेवोत्री, वशिष्ठो नारदादय, यी सबै ऋषिमुनिहरूको अगाडि गएर उपस्थित भए। उनीहरूले विचार गरेछन्, हाम्रा श्रीकृष्णले जतिखेर पनि ब्राह्मणको महिमा गाउनुहुन्थ्यो, गुणानुवाद गाउनुहुन्थ्यो, यस्ता हुन्छन् उस्ता हुन्छन् भन्नुहुन्थ्यो, हामीले ब्राह्मणहरूको कहिले परीक्षा लिएनौँ। एक काम गरौँ भन्यो कुमारहरूले। बोले के भनेर भन्दा हामी ब्राह्मणहरूको परीक्षा लिउँ, के गर्ने त हामी मध्येमा भनेर भन्दा एउटा भगवान श्रीकृष्णकी पत्नी जाम्बवती थिइन्। जाम्बवतीका छोरा जसको नाम थियो साम्ब, जाम्बवतीका छोरा जसको नाम थियो साम्ब, साम्बलाई स्त्रीको भेष बनाइदिएछ, छोरा मान्छेलाई छोरी मान्छे बनाए। विनाशकाले विपरीत बुद्धि भनेको यही। विनाशकालमा मान्छेको बुद्धिले ठिक ठिक काम गर्दैन। यहाँ विनाशै हुने बेला भएको थियो। त्यसैले खेल्दै गरेका यदुकुमारहरूले के गरे, जाम्बवतीको छोरो साम्बलाई तेरो हेराइ डुलाइ हँसाइ छोरी मान्छेको जस्तै छ, छोरी मान्छे तँ बन्न भनेछ, न यही अप्ठ्यारो लाग्छ भने। किन अप्ठ्यारो मान्छे, हामी गरगहनाहरू लगाइदिन्छौँ, साडी चोला लगाइदिन्छौँ। अनि हाम्रा पिताजीले भन्नुभएको होइन त्रिकालदर्शी हुन्छन् भनेर सोधौँ गएर, थाहा पनि हुन्छ। कुरो त सही हो, सोधौँ त, त्यसो भए बनाऊ न त भनेर भन्नुभयो। भने त्यो साम्बले र जाम्बवतीको छोरो साम्बलाई स्त्रीको वेश बनाए र कम्मरमा पटुका बाँधिदिए। किन? छोरी मान्छे बनाएर, गर्भवती बनाएर ऋषिहरूको अगाडि उपस्थित गराउन लागेका र कपडाहरू कम्मरमा बाँधेर माथिबाट बाहिरबाट साडीहरू लगाएर सलहरू लगाएर लिएर गए गुरुहरूको अगाडि। अनि त्यस पछाडि घुम्टो ओढाइएको थियो साम्बालाई। अनि सबैले गएर उनीहरूले गएर ब्राह्मणहरूलाई गएर भने, गुरुदेव तपाईँहरू त्रिकालदर्शी हुनुहुन्छ अरे, ब्राह्मणहरूले नजानेको केही हुँदैन, यी हाम्री एउटी प्यारी बहिनी हुन् जो अहिले हजुरहरूको अगाडि हामीले ल्याएका छौँ, अहिले यिनी गर्भवती छिन्। छोरी मान्छेलाई यो अवस्थामा अलि लाज हुन्छ बाहिर फेरो गर्न, तर एउटा चाहना भइरहन्छ गर्भ अवस्थामा। बोले के भनेर भन्दा गर्भमा छोरा छ कि छोरी छ यो चाहिँ कौतूहल बनि नै रहन्छ जबसम्म जन्मिँदैन। त्यसैले थोरै इच्छा चाहिँ छ यो पेटभित्र भएको बच्चा छोरा छ कि छोरी छ जान्ने। प्रष्टु विलज्जतिं साक्षात् पप्रोता मोघदर्शनः प्रशोष्यन्ति पुत्रकाम। यिनलाई चाहिँ छोरो पाउने इच्छा छ, तर के छ यो गर्भमा भनिदिनु न, छोरा छ कि छोरी छ यो चाहिँ तपाईँहरूले छुट्याइदिनु पर्यो। प्रशोष्यन्ति पुत्रकाम किंचित् संजनयिष्यति। गुरुदेव, हे ब्राह्मणज्यूहरू, त्यसैले तपाईँहरू त्रिकालदर्शी हुनुहुन्छ, ल भनिदिनुहोस् के चाहियो, के छ यो गर्भभित्र, ल भनिदिनुहोस् भनेर सोधैछन्। ब्राह्मणहरूले पनि यसो आँखा चिम्लिनु भयो, ऋषिमुनिहरूले यसो आँखा चिम्लेर यसो सोच्नुहुन्छ त सबै यदुकुमार हुन्, तर श्रीकृष्णकै प्रेरणाले प्रेरित भएर यहाँ आएका रहेछन्। ब्राह्मणहरूले पनि केही गरेनन्, यो श्रीकृष्णकै इच्छा हो, दैव इच्छा बलियासी। कृष्णकै इच्छा भयो भने कसैले पनि त्यो इच्छालाई टाल्न सक्दैन। सुन सुन, ध्यान दिएर सुन, तिमीहरूको यो बहिनीको गर्भबाट छोरो पाउने इच्छा छैन, ध्यान दिएर सुन, यो गर्भबाट छोरा पनि हुँदैन, छोरी पनि हुँदैन। किन? गर्भवती छिन् त, किन हुँदैन भनेर भन्दा तिमीहरूले हामीसँग परीक्षा लिएका छौ। बास हाम्रो मुखबाट निस्क्यो, बोले के? जन इष्यति वो मन्दा मुसलम कुलनाशनम। तिमीहरूको यो बहिनीको गर्भबाट एक हातको मुसल पैदा भएर सबै यदुवंशीहरू विनाश गराउनेवाला यहाँबाट फलामको मुसल पैदा हुनेछ, मुसल पैदा हुनेछ भनेर श्राप दिए। ब्राह्मणहरूको मुखबाट निस्कियो। यदुकुमारहरू त अत्तालिए, हस्याङ फस्याङ गर्न थाले। ल हामीले के गर्यौँ, यो ब्राह्मणहरूले दिएको श्रापलाई झुट्टो साबित गरौँ भनेर साम्बालाई पकडेर पर लगे। पर लगेर हतार हतार छोरो मान्छे त्यो भित्र उसका लुगा बेच छँदै थियो, हतार हतार साडी खोले, पटुका खोले, किनकि जबकि ब्राह्मणहरूको श्राप निरर्थक होस् भनेर टाल्न सकौँ, किनकि निस्किगयो, मुसल पैदा भएर यदुवंशीहरूको विनाश हुनेछ भनेपछि नभन्दै त्यो पटुका खोले, साडी खोले, पटुका खोलेर हेर्छन् त एक हातको मुसल तुरुन्तै गन्द्रङ्ग गर्दै भुइँमा खस्यो। ल हेर्नुहोस्, कति पनि बेर लागेन, तत्काल नै के भयो बोले तुरुन्त त्यहाँबाट एक हातको मुसल गएर भुइँमा गएर खस्यो। त्यो देखेर सारा यदुवंशी कुमारहरू हताश भए, निराश भए। बोले के गर्ने त भनेर भन्दा हामीले गल्ती गर्यौँ, हामीले भुल गर्यौँ, हामीले नगर्ने काम गर्यौँ। अब उग्रसेनलाई गएर भनेछन् यस्तो यस्तो भयो भनेर भन्दा चुप लाग्नुहोस्, श्रीकृष्णलाई यो खबर नगरौँ, कृष्णले यो कुरो थाहा पाउनुभयो भने निराश हुनुहुन्छ। ब्राह्मणको मुखबाट यस्तो वचन निस्क्यो भने पछाडि त कृष्णलाई साह्रै पिर लाग्छ। किन? नमो ब्रह्मण्य देवाय। कृष्णका कोही यो धरतीमा देवता छन् भने पवित्र आचरणवाला, पवित्र व्यवहारवाला, पवित्र भोजन ग्रहण गर्नेवाला ब्राह्मण नै हो। अरू कृष्णको कोही पनि देवता छैन। त्यसैले तपाईँहरू गुरुजीहरूलाई टीका लगाइदिँदा के भन्नुहुन्छ? नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। पवित्र भोजन ग्रहण गर्ने, आचरणमा रहने, निष्ठामा रहने, नियममा रहने त त्यो ब्राह्मण त ब्राह्मणको मुखबाट जे निस्क्यो निस्क्यो। पहिलेका ब्राह्मण यस्ता थिए, हेर्नुहोस् त, भूत त श्राप दिने बित्तिकै के भयो? मुसल पैदा भयो, नभन्दै निस्क्यो। अहिलेका ब्राह्मणले फु गऱ्यो भने मैनबत्ती पनि निभ्दैन। कुरो चाहिँ यस्तो छ। फेरि ऋषिमुनि हुन्थ्यो नि त, अहिले त बाहुन पनि सिसीमुनि बस्न थालिहाल्यो, सकिएन उनीहरू, कहाँबाट शक्ति हुन्छ? रुखको मुनि बस्थे, कुटियामा बस्थे, कुनै ऊ थिएन। त्यसैले वेद पाठ गर्थे, ध्यान गर्थे, के त थिएन, त्यसैले त शक्ति थियो। त्यो अहिले त बहुत कम भइसक्यो। तर पनि भनिन्छ यो धरतीमा यदि कृष्णले पनि कसैलाई मान्नुहुन्छ भने त्यो ब्राह्मण हो। यानि कि फेरि कथा व्यास मात्रै यहाँ पण्डितमा बस्ने नि भनेर हामीलाई नसम्झिनु होला। ब्रह्म जानाति, जो असल कर्म र मोक्षको लागि ब्राह्मण बन्न खोज्यो, भगवान उनीहरूका पाइला पाइलामा पग पगमा पछाडि पछाडिबाट साथ दिनुहुन्छ। त्यसैले यहाँ निस्क्यो गए, ला मुसल पैदा भयो, के गर्ने त भन्दा कृष्णलाई नभन्नु, एक काम गरौँ। बोले के? सबैजना मिलेर गङ्गा नदीको किनारमा गएर यसलाई घोटौँ, घिच्दा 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 बगाइदिउँ पानीमा सबै। त मुसल त के गर्ने त अब, फलामको मुसल त। गङ्गाजीको किनारमा आज उल्का भएको, गङ्गाजीको किनारमा आज उल्का भएको, यदुकुलको सम्हार गर्न मुसल पैदा भएको। गङ्गाजीको किनारमा आज उल्का भएको, यदुकुलको संहार गर्न मुसल पैदा भएको। गङ्गाजीको किनारमा आज उल्का भएको, यदुकुलको संहार गर्न मुसल पैदा भएको। हेर यदुकुलको संहार गर्न मुसल पैदा भएको, आज यदुकुलको संहार गर्न मुसल पैदा भएको। यदुकुलको संहार गर्न नै मुसल पैदा भएको कसको प्रेरणाले? श्री कृष्णकै प्रेरणाले। संहारकर्ताको रूपमा विराज। किन भने ब्राह्मणहरूद्वारा श्राप दिलाइयो भने मात्र यदुवंश सकिन्छ, नभए अन्यत्र यिनीहरू सकिँदैन। किन फेरि ठुलो मान्छे ठुलो पोस्टमा भयो भने आड हुन्छ नि, अलिक गफ गर्छ नि बढी, थाहा छ मान्छे त्यस्तो हुन्छ नि। आफ्ना कोही आफ्नो मान्छे नजिकको मान्छे ठुलो पोस्टमा भयो, मन्त्री सोसरा भयो आदि इत्यादि भयो भने तैँले मलाई चिनेको छस् भनेर गफ गर्छ नि कहिले, केही हुँदैन मलाई, म केही भएन म छुटिहाल्छु, त्यो धमास हुन्छ। यदुवंशीहरू के भए? हामीलाई बचाउनेवाला कृष्ण हुनुहुन्छ। कृष्ण हुँदाहुँदै अब हामीलाई रोग लाग्दैन, शोक पर्दैन। यो भएर अत्याचारी अभिमानी पक्का हुन्छन्, यो कुरो थाहा थियो गोविन्दलाई। त्यसैले कसैको आडमा कसैले बोलेर पनि यी यदुवंशीहरू विनाशको रूपमा समाप्त हुनेछन् भनेरै ब्राह्मणहरूद्वारा श्राप दिलाइदिनु भयो। कथा के हुन्छ, भोलि घोड्छन् उहाँ गएर गङ्गाजीको किनारमा उग्रसेन कुमारहरू सबै गएर तच्चूर्ण इत्वा मुसलम यदुराजस आहुका समुद्र सलिले प्रास्यन लोहम चास्य वशेषितम भनेको छ। के भनेको भने त्यसलाई चाहिँ नदीको किनारमा गए अनि त्यस पछाडि ढुङ्गोमा गएर घोट्न थाले। पालै फेरि लाइन लागेका छन्। कृष्णलाई यो कुरो सुनाएनन्, घोट्दा घोट्दा बग्दै जान्छ। त्यो घोट्दै जाँदाखेरि त्यो चन्दन घोट्दाखेरि जसरी अगाडि घोटिन्छ त्यस्तै गरेर घोट्दै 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 गए, बग्दै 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 पानीमा तैरिँदै तैरिँदै गयो। तर घोट्दा घोट्दा पनि घोट्नै मिलेन। अब अलिकति सानो यतिको तिनको जति तिर जतिको बाँकी रह्यो, हातले पनि घोट्न मिल्दैन, काहीँ छैन, उनीहरूलाई पनि पानीमा फाल्ने भनेर पानीमा फाल्दै त्यो एउटा माछाले खायो, माझीले जालमा लगायो। र यसैलाई आज जरा नाम गरेका व्याधाले आफ्नो बाणमा लिन्छन्, बाणमा लगाएर श्रीकृष्णको चरणमा लगाउनेवाला त यही नै भयो। पैतालामा लाग्यो ठ्याक्क, तिग्रामा होइन, ठ्याक्क निमित्त बनाएर जानुभयो, पछि आइहाल्छ। अब यहाँ के भयो त यस पछाडि भनेर भन्दा घोटे घोट्दा घोट्दा तर त्यो घोटेको जुन चिज थियो नि, ब्राह्मणहरूको श्राप परिसकेको हुनाले जो घोटेर बग्यो नि दह जस्तो बाक्लो थियो, त्यो पनि गएर समुद्रको किनारमा साइड लाग्यो अरे। अनि साइड लाग्दाखेरि त एरका नाम गरेको घाँस भयो भन्नुहुन्छ यहाँ। त्यो के भयो, एरका नाम गरेको घाँस भयो। एरका भनेको यो पटेर पनि भन्दो रहेछ, यो कोशीको किनारहरूमा बहुत हुन्छ, त्यसलाई हामी गुन्द्री सुकुलहरू पनि बनाएर बस्ने गर्थ्यौँ पहिले पहिले। अलि ठुलो ठुलो पटेरहरू त यत्रोसम्म पनि हुन्छ। तर ब्राह्मणहरूको श्राप परेको हुनाले जब यदुवंशीहरू विनाशको समय आयो, एक आपसमा काटाकाट गर्नको लागि यही घाँस पकड्न गएछन् समुद्रको किनारमा। त्यो पटेर यो घाँस पकड्ने बित्तिकै हतियारको रूपमा काम गर्यो अरे कि ब्राह्मणहरूको श्राप थियो नि त, त्यो त पटेर नि, तर सबै यदुवंशीहरूले सुन्थे नि, त्यो हतियार बनेर पुरा तरबार बनेर उपस्थित भएर सबै सकिएको भन्नु। यसैले यहाँ भन्नुहुन्छ, जुन दिनदेखि श्राप पर्यो यदुवंशीहरूलाई, त्यो दिनदेखि सन्त ब्राह्मणहरूको आगमन हुन छोड्यो। मैले अस्ति भनिनँ तपाईँहरूलाई, वास्तवमा माग्नेहरू हाम्रा घरमा आइरहन्, नभए बोलाइ बोलाइ पनि दिनु अरे। अरू कर्म गर्न सकिन्छ कि सकिँदैन थाहा छैन हो, हामी गृहस्थीहरू, तर हाम्रा घरमा कोही माग्नेहरू आउँदैछन्, सन्त ब्राह्मणहरू कहिले कहिले आयो भने उनीहरूलाई केही न केही दिएर पठाइदिनु। भोलि यहाँ के भयो, आज कोही पनि आएन यदुवंशमा, किन? श्रीकृष्णको पुरा वंशलाई श्राप परेको। अघि थाहा हुनुहुन्छ। नभए कहिले कहिले माग्ने मान्छेले हेर्नु न, त्यो फलानाको घरमा माग्छ, त्यस घरमा माग्दैन, उसलाई पनि थाहा हुन्छ अरे क्या, यो घरमा चाहिँ अब सह छैन है भनेर। जब त्यहीँ छिमेकीकामा मागेर तपाईँकोमा मागेन छोडे, आउन छोडे भने हामी खुसी हुन्छौँ नि, मेरामा माग्ने आयो भनेर कहिले पनि नहुनु। बरु उसलाई बोलाइ बोलाइकन दिनुपर्दछ, किनकि पूर्वजहरू यदि कुपित भए, श्रापित भए, कलुषित भए भने कसो गर्दा पनि शान्ति मिल्नेवाला छैन। त्यसैले यदुवंशमा कोही आउन छोडे, नारदजीलाई यो कुरो थाहा थियो। एक दिन गएर वसुदेवजीलाई गएर भेट्नुभयो। श्रीकृष्णलाई त थाहा थियो, के थाहा नहुनु र, उहाँकै कारणले यो घटना घटेको थियो, नसुनाउने भने। एक दिन देवर्षि नारदजी कृष्ण दर्शनको लालसाले द्वारिकामा आउनुभयो। गोविन्द भुज गुप्तायाम द्वारवत्याम कुरुद्वः अवासी नारदो वीक्षणम कृष्णोपासन लालसा। कृष्ण दर्शनको उपासनाको लालसाले देवर्षि नारदजी आइपुग्नु भयो द्वारकामा। वसुदेवजीलाई मन खिन्न थियो, उदास थियो, चिन्ता हुनुभयो र वसुदेवजीले उठेर स्वागत सम्मान गर्नुभयो, प्रणाम गर्नुभयो। वसुदेवजीले एउटा भन्नुभयो, प्रभु हजुरको यात्रा त सबैलाई कल्याण गर्नको लागि हुन्छ। हे देवर्षि, भगवान भवतो यात्राम स्वस्थ सर्वदेहिनाम भूतानाम देवचरितम दुखाय च सुखाय च। हे प्रभु, हे सन्त, हे देवर्षि, मलाई कता कता मनमा पीर परिरहेको छ, कता कता मलाई उदासीपन भइरहेको छ, मेरो घरमा कलह, कता कता असमञ्जसको वातावरण बनिरहेको छ भन्दा देवर्षि नारदजीले भन्नुभयो, हे वसुदेव, तपाईँ भाग्यमानी हुनुहुन्छ। किन? चराचर जगतले पूजा गर्नेलाई तपाईँले पुत्रको रूपमा प्राप्त गर्नुभएको छ। यो नि जीवनको सबैभन्दा धेरै ठुलो पुण्यदायक समय हो, तपाईँ धन्य हुनुहुन्छ। केही इच्छा छ भने सोध्नुहोस् भनेर भन्दा मलाई भागवत धर्म भनेको के हो यो पहिलेदेखि नै जान्ने इच्छा थियो। भागवत धर्म भनेको के हो त्यो मलाई जान्ने इच्छा थियो भनेर भन्दा अब नवयोगेश्वरहरूको संवाद प्रारम्भ हुन्छ यहाँनिर। हजुर, अब वसुदेवजीले सोद्धा देवर्षि नारदजीले यही प्रश्न, जुन प्रश्न तपाईँले गर्नुभयो, यज्ञमा, निमिको यज्ञमा विदेह राजा जनकले एकचोटि नवयोगेश्वरहरूसँग यही भागवत धर्म भनेको के हो भनेर सोद्धा नवयोगेश्वरहरूले उत्तर दिनुभएको थियो। त्यो प्रसङ्ग म सुनाउँ। भागवत धर्म भनेको के हो भनेर भन्दा यहाँ भन्नुहुन्छ भागवत धर्म भनेको यही हो, कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा नुसृत स्वभावात् करोति यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। जहिले हामी भन्ने गरेका छौँ भागवत धर्म भनेको के हो, यही एउटा श्लोकलाई परिपालन गर्नुहोस्, भइहाल्छ भागवत धर्म। अब एकादश स्कन्धमा मुक्तिका कुराहरू छन् है, बहुत गम्भीर कुराहरू सुन्ने पालि भएको छ नि त हामीले। त्यसैले भन्नुहुन्छ भागवत धर्म भनेको के हो भनेर भन्दा भागवत धर्म भनेको यो हो, कायेन वाचा मनसेन्द्रियर्वा। कस्तो राम्रो छ, के भन्न खोजेको यो? जहिले भन्छौँ त हामी, पानी समाउँदा भन्छौँ, जे गर्दा गर्छौँ, अरू केही आएन भने पनि कायेन वाचा भन्छौँ। के हो कायेन वाचा भनेको? काय भनेको शरीर हो, कायेन वाचा भन्छ। कायेन भनेको शरीरले, शरीरदेखि, शरीरबाट, जे भन्ने शरीर, शरीर, काय भनेको शरीर हो, संस्कृतमा काय भनिन्छ। कायेन वाचा, वाचा भनेको वाणी, आफ्नो बोली, बुझ्नुभयो नि? कायेन भनेको शरीरले, वाचा भनेको वाणीले, अनि मन सेन्द्रियर्वा, अनि मनले, अनि इन्द्रियले, मन इन्द्रियवा, मनसहित ज्ञानेन्द्रिय, जस्तो आँखा, इन्द्रिय भनेको जान्नेवाला, क्या जान्नेवाला चिज के के छन् त भनेर भन्दा एउटा आँखाले ऊ ठुलेमा सानीमा भनेर थाहा पायो नि, इन्द्रिय यो है, गोचर गरेर थाहा पायो। सुनेर थाहा पायो नि, यो पनि इन्द्रिय हो। इन्द्रिय भनेको यो। नाकले सुगन्ध, अगरबत्ती बालो सुगन्ध आयो, कसले के घिउमा सब्जी पकायो, तेलमा पकायो सुगन्ध, इन्द्रिय नाक। जिब्रोले स्वाद लिएर थाहा पायो, खाएर थाहा पायो जिब्रोले, इन्द्रिय भयो। त्वचाले छामेर थाहा पायो, तातो छ कि चिसो छ, नरम छ कि साह्रो छ, त्वचा के भयो? इन्द्रिय भयो। इन्द्रिय वा के के रहेछ? कायेन वाचा मनसेन्द्रिय वा। अप्सन मिलाउने गर्ने बेलामा भन्ने गर्नुभएको छ कि छैन? कायेन वाचा मनसेन्द्रिय वा, बस यही हो भागवत धर्म भनेको, अरू केही परेन। त्यसो भएको हुनाले यहाँ भन्नुभयो इन्द्रियदेखि अब बुद्ध्यात्मनावाद भनेको बुद्धिबाट, बुद्ध्यात्मनावाद अभिमान अहंकारबाट, र नुसृत स्वभावाद भनेको प्रकृतिका स्वभाव अनुसार जन्म जन्मान्तरदेखिका स्वभावमा वशमा परेर जति पनि कर्म गरियो, करोति यत यत, ल हेर्नुहोस् कति कुरा जोडिदिएको छ यो कायेन वाचाले। करोति यत यत, जुन जुन कर्म प्रकृतिको, कहिले कमिलो भयौँ होला, कहिले फट्याङ्ग्रो भयौँ होला, कहिले भेडा भयौँ होला, कहिले कहाँ पुग्यौँ होला नि हामी, हो प्रकृतिको स्वभावमा, किन प्रकृतिले नै हो नि हामीलाई जन्माउने, आमा बुबाले चाहेर होइन। प्रारब्ध पहिले लेखा फिर बना शरीर भन्नुहुन्छ। प्रारब्ध पहिले लेखिन्छ अरे, हात्ती हुने कि बिरालो हुने हो कि मान्छे हुने हो कि अमेरिकामा जन्मिने हो कि नेपालमा जन्मिने हो कि, सब लेखिन्छ प्रारब्धमा। प्रारब्ध पहिले लेखा फिर बना शरीर, अनि मात्रै पो शरीर दिनुहुन्छ त ईश्वरले। त्यसैले यहाँ के मिल्यो भने प्राकृतिक स्वभावात, प्रकृतिको स्वभाव अनुसार जुन जुन कर्महरू करोति यद्यत, जुन जुन कर्महरू गर्दै गर्दै आयौँ त्यो कर्मलाई के गरिदिने? बोले नारायणायेति समर्पयेतः, नारायण भगवानमा अर्पण गर्न पाइयोस्। गाई वस्तुहरूले अर्पण गर्दैनन्, गर्ने त मानवले नै हो, ईश्वरलाई पहिचान गर्नेले नै हो, भगवानकै भन्नु। हे नारायण भन्छौँ नि हामी, हजुरकै हो है सबै। अब बुझ्यो नि, किनकि कोही कोही व्यक्ति माछा मासु खाँदैनन्, राम्रो कुरो हो, तर शरीरले पाप गर्दो रहेछ भन्न खोजेको। किन पुराण सुन्न आयौँ, गाडीमा चढेर आयौँ, हिँड्दै आयौँ, दुई चारवटा कमिलो मरे, थाहा भएन, त्यो अन्जानमा गरेको पाप हो, त्यो चाहिँ शरीरले गरेको पाप लाग्थ्यो। त्यो त नजानिकन, जानी जानी नमार्नु त ठिकै भयो, तर अन्जानमा पनि त पाप भयो नि त। किरामिराहरू त दबिन्छन् गाडी घोडा चढेर हिँड्दा आदि इत्यादि गर्दा। कायेन वाचा भनेको रहेछ, शरीरले पनि गर्छौ पाप, मनले पनि गर्छौ पाप, बोलीले पनि कसैलाई चित्त दुखाउने गरी भन्छौ, त्यसले त मेरो चित्त दुखायो लाखेस् न भन्छौ नि, त्यो अर्काले पनि त चित्त दुखाइयो नि त। त्यसैले कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा, बुद्धिद्वारा इन्द्रियद्वारा प्रकृतिको स्वभाव अनुसार जुन जुन कर्म गरियो त्यो भगवान नारायणमा अर्पण गरिदिनुलाई भागवत धर्म भनिन्छ। बोलो भागवत भगवानको। अब अलमल नपर्नुहोस् है फेरि, अब सबैलाई आयो यसको मतलब, यानि कि अब हामीले जान्न त जानेका थियौँ हजुर, तर के थियो, मान्न मात्रै बाँकी थियो। छ भगवान यहाँ यो सुन्तला भयो मानिलिउँ, यहाँ यो के हो भन्नु त तपाईँहरू, ए बोल्नु न हौ, सुन्तला यो भयो सुन्तला। यो अघि बोटमा फलेको थियो हिजो अस्तिसम्म, यसलाई टिपेर पसलमा राख्यो। अब यो भगवानको यहाँ भागवतजीमा ल्याएर कोही भक्तले ल्याएर यहाँ चढाउनु भयो आफ्नो श्रद्धाले। अब यो के भयो? यो अहिले अघिसम्म यो के थियो भन्नु त? फल थियो। अब यहाँ चढाएपछि के भयो? प्रसाद भयो। अघि बजारमा किन्दा यो फल थियो, प्रसाद थिएन कि, बोटमा फलेको मात्रै थियो नि। राधे राधे भनिदिने, बुझौँ है आफू। अघि यो बाटोमा फल्दासम्म फल थियो, तर यो फललाई पनि कोही भक्तले, कोही श्रद्धाले, यसको पनि पुण्यले भले यहाँ आइपुग्यो। अब भागवतमा राखेको हुनाले यो प्रसाद भयो। अब यो भरे आरती पुष्पाञ्जली भए पछाडि हामीले यो फल पाए पछाडि कति गौरव हुन्छ, प्रसाद पाएपछि। अघि फल थियो, प्रसाद पाउन भागवत थियो, फल पाउन त भनिँदैन नि, फल त दोकानमा मिल्छ। राधे राधे भनिदिनु न त त्यसो भए। दोकानमा फल मिल्छ, यहाँ के मिल्छ? प्रसाद। किन? भगवानको अगाडि मन्त्रले चढाइएको छ, श्रद्धाले चढाइएको छ। फेरि अघि यो फल किन्दा कसैले यो फललाई ढोगो भन्नु त, यो सुन्तला कसले ल्याउनु भयो? त्यहाँ दोकानमा ढोगेर किन्नु भयो र यो त्यहाँ ढोगेर किनेको भए के भन्थ्यो? खुस्केको रहन्छ, खुस्केको रहेछ आमैको भन्दैन थियो। ल हेर्नुहोस् त। हो त्यसैले किन फल किन्दा ढोग्नु पर्दैन। अब तर यो प्रसाद पाइयो भने अन्जुलीमा राखेर बरु सब थापेर यसलाई अझै सुरक्षा गरेर सबै परिवारहरूले खाने भनेर यसो गरेर लिएर जाने। ल हेर्नु, यो प्रसाद हो। त्यसैले यहाँ भन्नुहुन्छ हामी पनि संसारमा आयौँ प्यारा भक्तजन, बहुत ध्यान दिउँ है। रामलाई पनि थाहा छ, रामको मन्दिरमा पनि जान्छौँ, कृष्ण मन्दिरमा पनि जान्छौँ, तर भगवान्लाई जानेर मात्रै भएन, मान्न बाँकी छ। तपाईँ मेरो भन्ने एउटा को मनपर्छ? कृष्ण मनपर्छ कि साई मनपर्छ कि बुद्ध मनपर्छ कि एउटै हो। एकम सद्विप्रा बहुधा, एउटा चाहिँ मन पराउनु पर्यो नि त हजुर। एकम सद्विप्रा बहुधा वदन्ति। त्यसो भएको हुनाले एकम सद्विप्रा, एउटा मन पराउँछु भयो। म कृष्णलाई मान्छु, तपाईँहरूले कृष्णलाई मान्नुपर्छ भन्ने होइन। कतिको त्यस्तो धारणा छ र आज के गर्ने के नगर्ने भयो मान्छेमा क्या। हामी गुरुहरूले पनि त्यही भन्ने, मैले रामलाई माने भने अरूले रामलाई न न, यो हो। किनकि दुनियाँका नदीहरू गएर समुद्रमा गएर मिसिन्छन्, यो थाहा छ। जसको उपासना गरे पनि आखिरी हामी गएको त एउटै हो, गएको त एउटै हो नि त, होइन? जाने कसरी हो फरक त्यता मान्छे, कताबाट बाटो छन्, कताबाट साथीहरू छन्, हिँड्दिने त भनेर भन्दा कर्महरूलाई भगवानमा अर्पण गरिदिने। नारायण यति समर्पण तपाईँको है यो शरीर वचन मन इन्द्रियद्वारा जे जति गर्दैछु, हे हरि, हे प्रभु, हे राम, हे कृष्ण, हे शिव, हे राम, कतै सजिलो यति भनेर नारायण यति समर्पयेदद। यति गरिदिनाले के हुन्छ? आफ्ना कर्महरू शुद्ध भएर परमात्माले त्यसलाई के गरिदिनुहुन्छ? स्वीकार गरिदिनुहुन्छ। हजुर, स्वीकार गर्नुहुन्छ। त्यसैले यस्ता भागवत धर्मका पालना गर्ने व्यक्तिहरू चाहे सुतिरहन् चाहे खाइरहन् पनि मनले आफ्नो जीवनलाई धन्य बनाउनेछ, मग्न हुनेछ। अब मायाको बारेमा चर्चा आउँछ, युगहरूको स्वभावको बारेमा अर्का ऋषिले भन्नुभयो, अभक्तहरूको दुर्गतिको बारेमा पनि चर्चा गर्नुहुन्छ, भगवानलाई ध्यान गरेर मोक्ष अविलम्ब गर्ने कुराहरू पनि बताउनु भयो। र अवधूतको इतिहासमा अगाडि गएर यदुवंशीहरूलाई जब श्राप परिसकेको थियो, श्रीकृष्ण एकान्तमा हुनुहुन्थ्यो। अब धूमकेतुको उदय हुनेवाला पनि थियो। धूमकेतुको उदय भए पछाडि 13 दिनको एउटा पक्ष हुन्छ। 13 दिनको एउटा पक्ष भयो भने ज्योतिष विज्ञानले के भन्छ भने अलिक भुइँचालो जान सक्छ, आँधी तुफानहरू आउने सम्भावना बढी हुन्छ भन्छ। दुईटा तिथि छुट्यो भने धूमकेतु त्यो हुँदा अलिक खतरनाक हुने सम्भावना हुन्छ देशमा। त्यसो भएको हुनाले यहाँ धूमकेतुको उदय भएको थियो। श्रीकृष्ण एकान्तमा गएर बस्नु भएको थियो, किनकि कृष्णलाई थाहा थियो अब मैले पनि 125 वर्षको उमेर यो धाराधाममा बिताएर गोलोक जानुपर्नेछ। यो कुरो थाहा पाएर श्रीकृष्ण भगवान एकान्तमा विराजित भएको बेलामा उद्धवजीले गएर प्रार्थना गर्नुभयो। एकान्तमा गएर उद्धववाच देवदेवेश योगेश पुण्य श्रवण कीर्तन सम्रतैत्यत्कुलं नूनं लोकिं सन्त्यक्षये भवान। प्रभु, एकान्तमा हजुर किन विराजित हुनुहुन्छ? भगवानले भन्नुभयो, उद्धव तिमी मेरा प्यारा हो, तिमी मेरा प्रिय हो, तिम्रो मेरा हितैषी हो। यदुवंशीहरूलाई श्राप परेको छ, ब्राह्मणहरूले श्राप दिलाइदिनु भयो भनेर भन्दा उद्धवजीले भन्नुभयो, प्रभु यो सबै हजुरकै कारण हो। किन श्रापलाई रोक्ने सामर्थ्य हुँदाहुँदै पनि कृष्णले श्रापलाई रोक्नु भएन। प्रभु अब हजुर जाँदै हुनुहुन्छ भने म पनि हजुरसँग शरणमा छु। बोले के?
या त मलाई पनि हजुरले सँगै लिएर जानुहोला, या मेरो लागि हजुर यो धरतीमा बसिदिनु होला भन्दा भगवानले भन्नुभयो, उद्धव, यो दुइटै काम हुन सक्दैन ईश्वरबाट। परमात्मा कसैको लागि यहाँ बस्दैनन्, परमात्माले कसैलाई पनि लिएर जाँदैनन्, तर परमात्माको ज्ञान, परमात्माको नाम र ज्ञान विवेक गर्नेवाला नै जान्छ। उद्धव, एउटा कुरो भन्छु तिमीलाई। भगवान कृष्णले भन्नुभयो के, न तिम्रो लागि म यहाँ बस्न सक्छु, न तिमीलाई म लिएर गोलोक जान सक्छु। तिमी मेरा साथी हो, तिमी मेरा हितैषी हो, तिमी मेरा प्रिय हो, तर पनि तिमीलाई म सँगै लिएर जान सक्दिनँ, किनकि दैवले यो विधान गरेको छैन, कुनै पनि विधान छैन। तर तिमीलाई म एउटा चिज छोडिदिन्छु, के बोले भागवत धर्मको उपदेश दिन्छु भनेर आज भागवत धर्ममा सारा कुराहरू बताउनु भयो। यही 24 गुरुहरूको कथा हुन्छ। 24 गुरुहरूको कथा प्रसङ्ग पनि यहाँनिर गएर जोड्नुहुन्छ। किन एकजना अवधूत हुनुहुन्थ्यो, एउटा मात्रै कपडा लाउनु भएको थियो, हजुर एउटा मात्रै कपडा लगाउनु भएको थियो, तर पनि उहाँ हाँसिराख्नु भएको थियो। सौभार्दी नदीको तटमा बसेर मुस्कुराइराख्नु भएको थियो। अनि यदु राजा पुग्नु भएछ घोडामा चढेर। राजासँग त सम्पत्ति छ, वैभव छ, सबै कुरा परिपूर्ण छ, र पनि अझै सम्पत्ति कमाऊ भन्ने लालसा छ। अरूको राज्ञालाई, अरू राजालाई दुःख दिएर उसको सम्पत्ति पनि मेरोमा थपौँ, मेरोमा जोडौँ भन्ने लालसा थियो। एउटा कपडा लगाएर हाँसिरहेको त्यो व्यक्तिलाई देख्दा, ती अवधूतलाई देख्दाखेरि यदु राजालाई सन्देह भयो र जिज्ञासा गर्नुभयो, प्रभु मलाई अचम्म लाग्यो, किन मान्छे सबै भएर पनि हताश छन्, निराश छन्, उदासीन छन्, तर तपाईँ एउटा कपडा लगाएर हाँसिराख्नु भएको छ, यसको रहस्य के हो? यसको रहस्य म जान्न चाहन्छु, हे प्रभु मलाई बताइदिनु। मान्छेहरू त जति गाडी भयो, जति बङ्गला भयो, जति सुख सुविधा भयो, त्यति मान्छेको घरबाट हाँसो समाप्त भएर जान्छ। तर एउटा कपडा लगाएर नदीको किनारमा हाँसिराख्ने हे अवधूत, तपाईँको रहस्य के हो? यसरी हाँस्न कसरी सकिन्छ? हाँस्ने कारण के हो भनेर भन्दा अवधूतले बडा गम्भीर ज्ञान दिनुभयो, हे राजन, एउटै कुरो छ, माया कसलाई गर्ने हो त्यसअनुसार हाँस्न सकिन्छ। किन कसरी भनेर भन्दा संसारमा मात्रै दुईटा वस्तु छन्, एउटा जड, एउटा चैतन्य। जडलाई माया गर्ने सधैँ दुखी हुन्छ, सधैँ निराश हुन्छ, सधैँ हताश हुन्छ, सधैँ उदास हुन्छ। आशा कदे बन्दे दिया, पन्जाबीमा कहावत छ क्या, के भन्छ? आशा कदे बन्दे दिया हुन्दिया न पोरिया, रिक्सावाला कहन्दा रब्बा मेरे एठे सिटी होवे। रिक्सावालालाई सिटी चाहियो कि चाहिएन? राधे राधे भन्दिनु न सबैले। रिक्सामा कोही छोड्नै छोडे। त्यसैले रिक्सावाला कहन्दा रब्बा मेरे एठे सिटी होवे, सिटी सवारी चाहियो, अटो चाहियो, हुर्र आशा अरे। अटोवाला कहन्दा रब्बा मेरे एठे कार होवे, अटोले चलिराखेकै थियो, अब कार चाहियो बिस्तारै बिस्तारै। कारवाला कहन्दा रब्बा हावा ती उडान होवे, अब कारवालालाई के चाहियो? ठुला ठुला पूर्व पश्चिम चल्ने लामा लामा दुई चारवटा गाडी भयो, आवत यावत, अब दुई चारवटा गाडी पनि भयो भने हावा ते उडान होवे, प्लेनहरू चाहियो। ल हेर्नुहोस् त, त्यसैले आशा कदे बन्दे दिया हुन्दिया न पुरिया, यो आशाले त हामीलाई कहिले पुरा गरेकै छैन। त्यसैले होस् सम्पत्ति, सुख सुविधा बढोस्, हैन, धन बढोस्, घर बढोस्, गाडी बढोस्, तर त्यही बढाउनको लागि भनेर हताश हुन नपरोस्। किन त्यो जडलाई माया गरेको भयो। ठिक छ, सामान्य निम्न स्तर जीवन जिउनको लागि आवश्यकता छ, सम्पत्तिको निन्दा पनि गर्नु हुँदैन। सम्पत्ति भएर त सत्कर्म पनि हुन सक्दैन, शुभ कर्म पनि गर्न सकिँदैन, कलियुग हो, धनको आवश्यकता छ। तर त्यो धन ईश्वरलाई भज्ने भयो भने, ईश्वर पूजनको लागि भयो, परोपकारको लागि भयो, सेवाको लागि भयो भने प्रशंसा हुन्छ, लक्ष्मी माता प्रसन्न हुनुहुन्छ, भगवत कृपा गर्नुहुन्छ। त्यसैले यहाँ भन्नुभयो, जड वस्तुलाई माया गर्नेवाला दुखी हुन्छ, चेतनवाला व्यक्तिलाई माया गर्नेवाला व्यक्ति सुखी हुन्छ। म संसारलाई माया गर्दिनँ, संसारमा बस्छु मात्रै, म त चैतन्य प्रभुलाई यहाँ राखेको छु। त्यसैले चैतन्य परमात्मालाई जसले यहाँ राख्छ ऊ घर नभए पनि डेरा बस्यो भने पनि खुसी हुन्छ। राधे राधे त बन्दिनै पर्यो। पहिले अरबौँको सम्पत्ति थियो, गयो, व्यापारमा घाटा भयो, नोक्सान भयो, मान्छे तनाव हुन्छन्, सुसाइड गरौँ कि के गरौँ भन्ने हुन्छन्, पिरले कति त मर्छन् पनि, कति त जान्छन् पनि। त्यसो भएको हुनाले अर्को कुरो, तर भित्र चैतन्यलाई प्रेम गर्नेवाला व्यक्ति हुन्छन्, कुनै पनि अवस्थामा घर बेचियोस्, जग्गा बेचियोस् र पनि हताश हुँदैनन्, घाटा मान्दैनन् उनीहरू। किन? किनकि शरीर भइन्जेल केही पनि घाटा छैन हो प्यारे। शरीर भइन्जेल केही पनि घाटा छैन, सम्झिनु त। ल घरै बेच्नु पर्यो, ऋणै लाग्यो साह्रै, खोजै लाग्यो भने बरु घर बेच्ने, जग्गा जमिन बेच्ने, एउटा डेरामा गएर बनीभूतो गर्ने। चैतन्यतालाई प्रेम गर्न दुःख गर्छन् उनीहरू, तर हताश हुँदैन, निराश हुँदैन। किन? जे भए पनि घर बस्न पाए, डेरा बसेको पनि घरै त हो नि त्यो। यसलाई अवधूतले बडा ज्ञान दिनुभयो। त्यसैले म किन खुसी छु त एउटा कपडा लगाएर भन्दा म यो जड वस्तुसँग हेरेर तछाड मछाड गर्दिनँ, त्यसैले म सुखी छु। मान्छेलाई दुखी हुनुको कारण यही हो, यति भयो उति गरौँ, यति भयो उति गरौँ भन्ने हुन्छ, त्यसमा सुखी रहँदैन। त्यो कमाउनलाई पनि हताश छन्, निराश छन्, तनावमय जीवन जिउँदछन्। आ हुँदै गर्छ, ठिक छ, अब हुँदै गर्छ भनेर खुल्ला हृदयले गर्दैनन्। त्यस्ता व्यक्तिहरूलाई सधैँ दुःख पर्छ। त्यसैले म त्यो भावमा छैन, जति छ त्यसै यो संसार ईश्वरको हो भनेर यसमा रमाउने गर्दछु। त्यसैले म एउटा कपडामा पनि खुसी छु। र यो सबै कर्म गर्नको लागि मैले 24वटा गुरु पनि बनाएको छु। पृथ्वी वायु र आकाश आपोग्नि चन्द्रमा रवि कपोतो जगर सिन्धु पतङ्गो मदकृत गज मधुहा हरिणो मीन पिङ्गल कुरलोर्वक्न कुमारी सरकृत सर्प ऊर्णना विशुभे सक्रे। यी सबै गुरु पृथ्वीलाई गुरु बनाउनु भयो। पृथ्वीलाई गुरु बनाएर के ज्ञान पाउनुभयो? व्यापकता, सबै अटेका छन्। वायुलाई गुरु बनाएर सर्वत्र विचरण गर्दछ हावा, एकै ठाउँ बस्दैन, कहाँ सुगन्ध कहाँ दुर्गन्ध भन्दैन। भगवानका भक्तहरूले पनि साधकहरूले पनि राम्रो नराम्रोको वशमा पर्नु हुँदैन। क्या गजब कुरा छ एकादश स्कन्ध। जलबाट शुद्धता सिकेँ, अग्निबाट पवित्रता सिकेँ, चन्द्रमाबाट चन्द्रमाको कला घट्छ तर चन्द्रमा घट्दैन। शरीर कहिले कहिले घट्छ, शरीर मोटाउँछ, कहिले कालो देखिन्छ, कहिले गोरो देखिन्छ। यसलाई लिएर हताश उदास भगवानका भक्तहरूले हुनु हुँदैन, किनकि तिमी आत्मा हो, म आत्मा हुँ भनेर नित्य निरन्तर चेतनशील रहनु पर्दछ। शरीरमा यस्तो भएँ उस्तो भएँ, यस्तो थिएँ उस्तो थिएँ भनेर पिर लिनु हुँदैन। बडा ज्ञान दिनुभयो। परेवालाई गुरु बनाएर कसैको मायामा नपस्नु, सूर्यलाई गुरु बनाएर सर्वत्र विचरण गर्छ। यो हिन्दू यिनीहरूले जल दिन्छन्, यिनीहरूसँग प्रकाश यो भन्दैनन्, सर्वत्र विचरण गर्नुहुन्छ सूर्य नारायण। पुतलीलाई गुरु बनाउनु भयो, रूपको शक्तिमा फस्छन्। भ्रमरलाई गुरु बनाउनु भयो, मौरीलाई गुरु बनाउनु भयो, आफूले लिन पाउँदैन, मेहनत गर्छ। त्यसैले भगवानका भक्तहरूले साधकहरूले धन सम्पत्ति एकमुष्ट भेला पारेर यो गर्छु भन्यो भने अरू ठाउँमा नै खर्च हुन्छ, सोचेको ठाउँमा खर्च गर्न सकिँदैन। हरिणलाई गुरु बनाएर मिठो सङ्गीतले ज्यान जान्छ, मासुलाई गुरु बनाएर जिब्रोको स्वादमा आफ्नो बल्छीको काँडोमा उडेर प्राण जान्छ, कुररी पक्षीलाई गुरु बनाएर सङ्ग्रह गर्यो भने आफन्तहरूले नै पछाडि लाग्दो रहेछ। यी सबै कुराहरू बालकलाई गुरु बनाएर चातुर्य जान्दैन, कुमारीलाई गुरु बनाएर, कुमारीको चुरोलाई गुरु बनाएर भगवानका भक्तहरूले साधकहरूले भिडभाडमा रहे पनि एकान्तको महसुस गर्ने एउटा चुरो जस्तै रहनु पर्दो रहेछ। बाण बनाउनेवालालाई गुरु बनाएर आफ्नो काममा एकाग्रता गर्नु, जे काम गरिन्छ चाहे 5 मिनट 1 घन्टा 2 घन्टा, त्यसमा निष्ठ प्रेम र लगन लगाइयो भने त्यो कार्यबाट सफल मिल्छ। अजगरलाई गुरु बनाएर के ज्ञान पाएँ, कसैको चाकरी नोकरी गर्दैन तर भोकै मर्दो रहेनछ। संसारमा जो जो जन्मिएका छन् भोकै मर्छु भनेर पिर नगरे हुन्छ, किन ईश्वरले भोकै मर्नको लागि कसैलाई पठाउनु, जो जन्मियो खान नपाएर मर्दैन। राधे राधे भनिदिनु न सबै। उता जानु त यो विराटनगरको हस्पिटल के अरे त्यो ठुलो नोबेल, घोपा जानु त धरान, अनि गएर सोध्नु त डाक्टर साहब के भएर मरे यो मर्नेवाला भनेर सोध्नुहोस् त, खान नपाएर मरे भनेर अहिलेसम्म सुने छैन नेपालमा। राधे राधे भनिदिनु त त्यसो भए। खान नपाएर मरे भनेर डाक्टरले आजसम्म एउटा पनि घोषणा गरेको छैन। घोषणा गरे के धरानमा, घोपामा, नोबेलमा भनेर भन्दा के भएर मरे भनेर भन्दा चिनी धेर खाएछन् बाबै गए। अब बुझ्नुभयो नि, तेल धेर खाएछन् बा गए, ल हेर्नु त, नुन धेर भयो गए बा, आमै गए। यही हो। त्यसैले खान नपाएर कोही पनि गएको छैन। बरु जसले धेरै खायो, जसले त्यसलाई शरीरले लिन सकेन, बरु उनीहरूले शरीर छोड्यो हो, उनीहरूको शरीर गयो हजुर। खान नपाएर मरिन्छ भनेर त्यस्तो धेरै जघन्य अपराध नराम्रा कुकर्महरू पनि नगर्नु, किन ईश्वरले केही न केहीको व्यवस्था गरिदिएकै छन् हामीलाई। भोजन पानी कस्तो के खाने सब व्यवस्था गरिदिएका छन्। के खाँदाखेरि यसलाई फिट हुन्छ, के खाँदाखेरि राम्रो हुन्छ, यो ईश्वरले विधान गरेरै हामीलाई जन्म दिनुभएको छ। अजगर करे न चाकरी, पंछी करे न काम, दास मलुका कह गए सबका दाता राम।
सबैका दाता राम, हाम्रो मात्रै होइन, उता हिँड्ने कमिलोलाई पनि त कसले खुवाउँदैछ सम्झिने कुरा। तपाईँले त भात लगेर दिनुभएको छैन, तपाईँले चिउरा लगेर दिनुभएको छैन। सबका दाता राम, सबैका दाता राम हुनुहुन्छ। सबैलाई पुर्याउने, सबैलाई व्यवस्थापन गर्ने त परमात्मा हुनुहुन्छ। अनि के को पिर भगवान्लाई आनन्दमा रहनु पर्दो रहेछ। सर्पलाई पनि गुरु बनाए पो भन्नुहुन्छ त। सर्पलाई गुरु बनाएर के ज्ञान पाइयो? बोले सर्पले घर बनाउँदैन। सर्पको कुनै घर हुँदैन। कहाँ छ प्वाल, कहाँ छ, कुनले घर बनाएको छ, कहाँ प्वाल छ? हो त्यतै त्यतै ऊ के गर्दछ, गइरहन्छ, उहीँ बस्छ। मुसाको दुलो बिरालो जहाँ पनि पस्छ। त्यसैले सर्पले घर बनाएरै जिन्दगी चल्छ भन्ने होइन, छ बनाउने, बस्दा पानी नचुइयोस्, हिँड्ने र जानु पर्यो भने माया पनि नलागोस्, किन एक दिन त छोड्नै पर्छ। त्यसैले व्यवस्थापन गर्नु, तर त्यसैले माया मोहको कारण नबनाउनु। यही ज्ञान प्रभाव गर्नुभयो। त्यसैले यहाँ भन्नुहुन्छ यी 24 गुरु भनेका सुरक्षित हुन्, शिक्षित गुरुहरू हुन्, 24 दीक्षित गुरुहरू होइनन् भन्ने कुराहरूको ज्ञान बाँड्नुभयो भक्तजन। अब कथा अगाडि बढ्छ। बोले के त भनेर भन्दा उद्धवजीलाई बद्ध पुरुष, मुक्त पुरुष, साधु पुरुष, भक्तिको लक्षणहरूको बारेमा पनि सम्पूर्ण चर्चाहरू गर्नुहुन्छ यहाँ भागवत धर्मको विवेचना गरेर। त्यति मात्रै होइन, मूर्तिहरूको पनि विवेचना गर्नुभयो। बहुत ध्यान दिनुपर्छ है। मूर्तिहरूको पनि विवेचना गर्नुभयो। कस्ता प्रकारका मूर्तिहरू घरमा राख्दा गृहस्थीहरूलाई सुख हुन्छ। सिद्धिहरूको बारेमा पनि चर्चा गर्नुहुन्छ। भगवानले प्रत्येक प्रत्येक अध्यायमा एकादश स्कन्धमा बडा धेरै ठुलो ज्ञान प्रभाव गर्नुभएको छ। तिरस्कार सहनमा एउटा अवधूतको पनि प्रसङ्ग श्री कृष्ण भगवानले यहाँ जोड्नुहुन्छ र यहाँ भन्नुहुन्छ सर्वात्मा सबै प्राणीहरूका हृदयमा उद्धव मै बस्ने गरेको छु। अन्तिममा गएर सन्देश दिनुहुन्छ सबै सबै देहधारीहरूकोमा मै बसेको छु, मेरै स्वरूप सम्झेर पूजा गर्नु यानि कि सम्मान गर्नेवाला व्यक्ति यो धरतीमा महान हुन्छ। जे कुरामा म प्रति भाव जाग्दछ त्यसलाई मेरै स्वरूप सम्झिनु पर्दछ, यहाँ अरू छैन भन्ने नै भाव गर्नुपर्दछ। सर्वात्मा ईश्वरको म भजन गरिरहेको छु यो भाव गर्नुपर्दछ। अर्को कुरो हो, मैले यहाँ के भन्नुहुन्छ, अग्निमा हवन गर्नु। कहिले कहिले 2-4 वर्षमा एकचोटि घरमा हवन गराइएन भने ग्रहहरूको पीडा हुन्छ, त्यो घरमा सुख शान्ति हुँदैन, नचाहिँदे चिजहरू खाएका हुन्छौँ। कुनै दिन घरमा सत्यनारायणको पूजा भएन, कहिले ब्राह्मणहरूले आएर दुईवटा मन्त्र पढ्दैनन् भने त्यो घरमा बस्दा पनि मन डराउनेवाला हुन्छ। त्यसैले थोरै कहिले कहिले हवन होस्, हाम्रा घरमा चरुको हवन होस्, तिलजो होस्, वनस्पतिहरूको हवन होस्, किनकि त्यो हवन गर्नाले त्यो घरमा पवित्रता, त्यो घरमा दयालुता, कृपालुता भरिएर जान्छ। जलद्वारा तर्पण होस्, सूर्यलाई अर्घ्य होस्, वृक्षहरूमा जल अर्पण होस्, जीव जन्तुहरूमा अन्नदान होस्, मनुष्य शरीरहरू जति पनि रहेका छन् सत्कार होस्, साधु सन्त ब्राह्मणहरूप्रति सम्मान होस्, सबै मेरै मूर्तिबाट निस्केका मेरो स्वरूप सम्झेर पूजा अर्चना गर्ने गर्नुपर्दछ। किनकि देवताहरूको पूजा गर्ने मान्छे देवतै हुन्छ, भूत प्रेतहरूको पूजा गर्ने मान्छे भूत प्रेत हुन्छ। देवो भूत्वा देवम इलेत। त्यसैले भगवत स्वरूप सम्झिनेवाला व्यक्ति नै महान हुन्छ। भूत प्रेतको पूजा गर्नेवाला व्यक्तिहरू महान हुन सक्दैनन्, उनीहरूको स्वभाव पनि राम्रो हुँदैन। त्यसो भएको हुनाले स्नानं दानं जपो होमो देव पूजा द्विजार्चनम् अक्षयं जायते सर्वं विधिवच्च भवेत् कृतम्। शास्त्र विधि अनुसार पवित्र स्थानमा, पुण्य देशमा, पवित्र कालमा आफूलाई श्रद्धा लागेको बेला जो चिज दानहरू दान गरिन्छ नि त्यो हजारौँ हजार गुणा पुण्य हुन्छ। कुनै तीर्थमा पुग्यो, कुनै धाममा पुग्यो, कसैलाई देख्दाखेरि दिउँ दिउँ लाग्यो, श्रद्धा प्रकट भयो भने हजारौँ हजार गुणा भन्ने पुण्यदायक रहन्छन् भन्ने कुराहरू चर्चा गर्नुभयो। अब मूर्ति कस्तो राख्ने, कति राख्ने, कसरी पूजा गर्ने, त्यसको बारेमा एउटा चर्चा आउँछ। आउनुहोस् एउटा भजनमा आनन्द लिउँ। अब हामी बिल्कुल अन्तिम क्षणमा छौँ। कृष्ण गोलोक र परीक्षित मुक्ति मात्रै प्रकरण छ। आउनुहोस् एउटा भजनमा आनन्द लिउँ हामी, तपाईँ हामी सबै। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउन त्यो वृन्दा धामैमा।
म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। दुःख हुँदा रुन्छ मन, सुख हुँदा हाँस्ने, संसारको चाल कस्तो आफ्नै के हो बुझ्ने। दुःख हुँदा रुन्छ मन, सुख हुँदा हाँस्ने, संसारको चाल कस्तो आफ्नै आत्मा गाँच्ने। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा।
हे हरि जय हो।
जति भए पुग्ने छैन अँधियारा धैला, खुसी छन् कोही छैन सबै धैला मैला। जति भए पुग्ने छैन अँधियारा धैला, खुसी भने कोही छैन सबै धैला मैला। बसिन्छु बस्छन्, बसिन्छु बस्छन् यो दुःख ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। बसिन्छु बस्छन् यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। बनाइए कोठा घर भकारी र कोठा, सबै भए तराई झैँ उठ्न छाड्यो लोटा। बनाइए कोठा घर भकारी र कोठा, सबै भए तराई झैँ उठ्न छाड्यो लोटा। कतै गल्दै भो, कतै गल्दै भो यो देह सारा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा। मलाई लैजानुस् वैकुण्ठ ठाउँमा, मलाई लैजानुस् वैकुण्ठ ठाउँमा।
बताउनु भएको छ उद्धवलाई, उद्धव अब मुख्यतया भनेको मेरो पूजा हो। पूजा के को लागि गरिन्छ? प्रसन्नताको लागि गरिन्छ। बुझिबक्सु, हामीले बुझ्नुपर्छ पूजा के को लागि गरिन्छ। हामीले बोले प्रसन्नताको लागि गरिन्छ। राधे राधे भनिदिनु है एकचोटि सबैले। पूजा गरिन्छ हजुर प्रसन्नता आओस् भनेर, कोहरले होइन, रहरले, श्रद्धाले, प्रेमले गर्नुपर्दछ। मैले अस्ति भनेको थिएँ एउटा कुरो, बिर्सिनु भएको छैन होला। धेरै फोटा मूर्ति हामी के गर्छौँ आजभोलि तीर्थ जान्छौँ बढी, कहिले देवघाट पुग्छौँ, कहिले मुक्तिनाथ, कहिले पशुपतिनाथ, अनि फोटा बढी लिएर आउँछौँ। अनि कोही जलिराखेको हुन्छ पूजा कोठामा फोटो, कोही च्यातिसकेको हुन्छ, कोही एउटा फोटाहरू राखेका हुन्छौँ त्यो पनि सिसाहरू सबै फुटिसकेको हुन्छ। अनि त्यहाँनिर गए पछाडि हामीलाई प्रसन्नता प्राप्त हुँदैन, किन त्यो मूर्तिबाट, त्यो फोटाबाट त्यस्तो हामीलाई सकारात्मक जुन ऊर्जा आउनुपर्ने थियो त्यो आउँदैन, उदाङ्ग हुन्छ। अनि पूजा गर्ने हामीलाई के हुन्छ?
प्रसन्नता भएन भनेपछि, स्वयं प्रसन्नता भएर बसेन भने त्यहाँ केही नै कमी छ पूजा कोठामा। या त फोटा फाटेको हुनुपर्छ, या कुनै सिसामा फोटाहरू राख्नुभएको थियो भने त्यो फुटेको हुनुपर्दछ, या के कमी भयो त त्यहाँ। त्यसैले धेरै फोटाहरू होइन, ठिक्क राखेर हामी गृहस्थीहरूले पूजाआजा गर्नुपर्दछ। र यहाँ भन्नुहुन्छ पूजा गर्दा कस्ता कस्ता मूर्तिहरूको कसरी गर्ने त्यसको बारेमा बडा सरलतम व्याख्या गर्नुभयो। शैल शैली दारुमयी लोही लेप्या लेख्या च शैकिति मनोमयी मणिमयी प्रतिमा अष्टविधा स्मृता। प्रतिमा अष्टविधा स्मृता। प्रतिमा जम्मा 8 प्रकारका बताउनु भएको छ। 8 प्रकारका प्रतिमा बताउनु भएको, 8 प्रकारका प्रतिमाहरू बताउनु भएको छ। एकचोटि राधे राधे भनिदिनु न सबैले। कुन कुन 8? तर एउटा कुरो, मूर्ति भनेको सकेसम्म हामी गृहस्थीहरूले माटाको मूर्तिको पनि महिमा छ, शैली दारुमयी भनेको छ। तर माटाको मूर्तिलाई धेरै लामो पूजा गरिँदैन। जस्तो गणेश पूजा भयो, एक दिनको लागि पूजा गरेर भोलिपल्ट विसर्जन गर्नु पर्यो भने ठिक छ, माटाको मूर्ति सजाउनको लागि ठिक छ, अहिले विभिन्न माटाहरूले बनेका हुन्छन्। तर जुन पूजा कोठामै राखिन्छ नि, त्यो मूर्ति चाहिँ कस्तो सधैँ जो राखिन्छ भने त्यो मूर्तिमा अलिकति विशेषता रहनु पर्दछ। जस्तो मूर्ति छ कस्तो भने जलको पनि हुन्छ, जलले पनि भगवान बनाउन सकिन्छ, अग्नि पनि भगवान नै हो, सूर्य पनि भगवान नै हो, मातापिता नै भगवान हो, उनीहरूमा मेरो भाव गरेर श्रद्धा भक्ति गर्यो भने पनि हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ उनीहरूलाई यदि सूर्य चन्द्र अग्नि मातापितालाई प्रसन्न पार्दैछ, धरतीलाई सम्मान गर्दैछ भने त्यो मेरै पूजा हो, अरूको पूजा गरेको म मान्दिनँ, श्रीकृष्ण उद्धवलाई भन्नुहुन्छ। तर एउटा कुरो छ के भनेर भन्दा, यदि पूजा कोठा नै स्थापित गर्ने हो र पूजा कोठा भनेको सानो एउटा जहाँ स्थान दिने हो, दियो बाल्ने ठाउँ छ भने त्यहाँ मूर्ति फोटाहरू कस्तो राख्ने त भन्दा शैली दारुमयी लौही लेप्या लैख्या च शैकिति, पत्थरबाट बनेको, पत्थर भनेको ढुङ्गा, कुटेका मूर्तिहरू हुन्छन् नि, तिनीहरूको राख्न सकिन्छ। अथवा पितलका मूर्तिहरू भए, धातुका मूर्तिहरू भए, पञ्चधातु हैन, अष्टधातु, यी सबै धातुहरूका पनि मूर्तिहरू हामीले राख्न सक्दछौँ। पूजा कोठामा ठिक्क धेरै अग्ला पनि मूर्ति नराख्नु। द्वादशाङ्गुलान भनेको छ, 12 अङ्गुलीसम्मको राख्न सकियो। सजाउनेमा ठिक छ सजाउने मूर्तिहरू, ठ्याक्क पूजा कोठामा चाहिँ धेरै ठुला मूर्ति नराख्नु, ठिक्क लेभलका 12 औँलासम्मका हामीले मूर्तिहरू राख्यौँ भने त्यहाँबाट हामीलाई पूजा गर्न सहजता हुन्छ। किन धेरै ठुला मूर्ति भयो पूजा कोठामा राख्यौँ भने विधि विधान पुग्दैन। हामीले त्यो गरेको विधि विधान नपुग्ने भएको हुनाले त्यहाँ समस्या रहन सक्छ। त्यसैले ठिक्क साना साना मूर्ति राख्यौँ भने ठुला मूर्ति मन्दिरमै ठिक छन्, सार्वजनिक मन्दिर स्थलहरूमा नै या त सजाउने ठाउँमा ठिक छ, त्यो विभिन्न तरिकाले त्यसलाई ल्याएर राख्ने गरेका छौँ। तर पत्थरबाट बनेको, ढुङ्गाबाट बनेको, धातुबाट बनेको, पितलबाट बनेको मूर्तिहरू उत्तम मूर्तिहरू। काठबाट बनेको पनि हुन्छ, माटोबाट पनि बनिन्छ, चन्दनबाट पनि बनेका हुन्छन्, कागजका पनि हुन्छन्। चित्रमयी भन्छ नि, चित्रमयी भनेको फोटामा कागजमा छापिएका हामीले फ्रेमिङ गरेर राखेका हुन्छौँ, हो त्यो कागजका पनि हुन्छन्, बालुवा पनि बनाइएका हुन्छन्। र अरू केही भएन भने मनोमयी, आहा, मनले पनि कल्पना गरेर मूर्ति बनाउन सकिन्छ। मनोमयी मणिमयी प्रतिमा अष्टविधा स्मृता, मनले र मणि आदि, पारस मणि, स्फटिक मणि, अहिले त अरू अरू पनि आउँदैछन् विभिन्न पारद, यी सबै पारद शिवलिङ्ग, स्फटिक शिवलिङ्ग, स्फटिकका श्रीयन्त्रहरू, यी सबैभन्दा उच्च मणिहरू, यी उच्च मूर्तिहरू हुन्। यस्ता प्रतिमाहरू पाउनु दुर्लभ हुन्छ, पाएर स्थापना गर्नु धेरै ठुला पनि हुँदैनन्, साना हुन्छन्, मूल्य अलिक बढी हुन्छ। तर के हुन्छ, यस्ता मूर्ति, यस्ता स्फटिक मणिहरूको पूजा गर्दा गृहस्थीहरूलाई शान्ति हुन्छ, आनन्द हुन्छ। र अर्को कुरो यहाँ बताउनुहुन्छ, यदि मूर्ति छ भने मूर्तिलाई स्नान गराउनु पर्छ। यदि फोटाहरू छन् भने स्नान गराउनु पर्दैन, त्यो फोटालाई पुछे मात्रै हुन्छ। जस्तो हामीले हिजो टीका लगाएका थियौँ भने त्यो फोटालाई पुछ्ने, फेरि अर्को टीका लगाइदिने, रातो पहेँलो, बस भइगयो। तर मूर्तिहरू राख्नुभएको छ कुनै, जस्तो शिवलिङ्ग राख्नुभएको छ भने त्यसलाई सोमबारका दिन चाहिँ जल रुद्राभिषेक गर्नु, जल अर्पण गर्नु नै राम्रो, गर्दा सक्दा त प्रत्येक दिन गर्नु नै राम्रो हुन्छ। शालिग्राम छन् भने शालिग्राम भगवान्लाई पनि जलले स्नान गराउनु।
जस्तो बालगोपाल हुनुहुन्छ, लड्डु गोपाल हुन्छ भने लड्डु गोपाललाई पनि स्नान गराउनु, सक्दा सधैँभरि बिहान उठेर स्नान गराउनु जतिवटा मूर्ति छन्, अनि ठ्याक्क स्नान गराएर कपडाले पुछेर ठ्याक्क जहाँ सिंहासन छ त्यहाँ लगेर राखिदिने, चन्दन लाउने, तुलसी मञ्जरी अथवा तिल के चन्दनहरू फुलहरू राखिदिएर दियो बालिदिने, बस धेरै लम्बा चौडा पनि पर्दैन। तर यदि घरमा मूर्तिहरू छैनन्, चित्र चित्र मात्रै छन्, दियो बाल्ने ठाउँ छ, कलश राख्नु छ भने बेर बेर परेन, त्यो जनि हिजो लगाइएको चन्दनहरू थियो त्यो टिकालाई पुछ्ने, फेरि भोलिपल्ट बिहान नयाँ चन्दन लगाइदिने, टिका लगाइदिने, फुलहरू छन् चढाइदिने, बस यसरी गर्ने। सकेसम्म भगवानका मूर्तिहरू दाहिने राख्नु पर्दछ र पूजा गर्दाखेरि सदैव या पूर्व या उत्तर फर्केर पूजा गर्ने विधान बनाउनु सबैभन्दा उत्तम हुन्छ। उद्धव श्रीकृष्ण भन्नुहुन्छ कि पूर्व फर्केर पूजा गर्ने हाम्रो घरमा जताबाट सूर्य उदय हुँदैछन्, कि उत्तर फर्केर भगवानको पूजा गर्ने। यसरी पूजा गर्नु विधान राम्रो हुन्छ। र दुईटा मूर्ति हुन्छन्, एउटा चल मूर्ति हुन्छ, एउटा अचल मूर्ति हुन्छ। चल भनेको सार्न मिल्ने, अचल भनेको चाहिँ सार्न नमिल्ने। अचल भनेको सार्न नमिल्ने। यो भनेको के हो भने जस्तो सार्वजनिक मन्दिरहरूमा ठुला ठुला मूर्तिहरू हुन्छन्, तिनीहरू चल मूर्ति हुँदैनन्, अचल मूर्ति हुन्छन्, सार्न मिल्दैन। त्यसैले गृहस्थीहरूले सकेसम्म सार्न नमिल्ने यानि कि चल मूर्तिहरू होस्, साना साना मूर्तिहरू ट्याक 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 लगाएर राख्ने। कुनै दिन घर सर्नु पर्यो, कुनै दिन बसाइ सर्नु पर्यो भने ठ्याक्क त्यहाँ हाल्ने, लिएर जाने। चल मूर्ति राखे पछाडि फेरि जुठो सुतक, अचल मूर्ति राख्यो भने चाहिँ जुठो सुतक पर्यो भने पनि धुपबाती हामीले त्यहाँ दिनुपर्छ, कोही पुजारीको भए पनि व्यवस्था गर्नुपर्छ। तर जब जुठो सुतक पर्दछ त्यतिखेर हामीले जति अचल मूर्तिहरू छन्, चल मूर्तिहरू राखेको हुनाले हामीले त्यहाँ धुपबातीहरू गर्दैनौँ, किनकि हामीलाई जुठो परेको छ, सुतक परेको छ, त्यतिन्जेलसम्म हामी धुपबातीहरू गर्दैनौँ। कारण यो हो। त्यसैले जब प्राण प्रतिष्ठा गरेरै गुरुहरूद्वारा जलादि वा फलादिद्वारा मूर्तिहरू स्थापना गरियो भने बिहान बेलुका दियो अगरबत्ती बल्नै पर्छ। कुनै दिन पाहुना लाग्न गए भन्न पनि पाइँदैन, कसैको बिहे थियो दुई चार दिन गएर बस्छु भन्न पनि पाइँदैन। त्यसैले साना साना मूर्तिहरू राख्यौँ, धुपबाती गर्ने ठाउँ भयो भने दुई चार दिन कहीँ कतै गयो भने पनि केही छैन, फेरि आइन्छ, फेरि भगवान्लाई जलहरू फेरि बत्ती बाल्दै सकिगयो। यसमा गृहस्थीहरूले यस्ता मूर्ति राखेर पूजा गर्ने, यसैबाट शान्ति सरलता मिल्छ। र जो यहाँ अगाडि गएर भन्नुहुन्छ, यदि चल मूर्तिहरू रहेछ भने उसले घरमा राखेको छ भने एउटा बसेर पनि पूजा गर्ने हुन्छ, एउटा उठेर पनि पूजा गर्न सकिन्छ। कसैको घुँडा दुख्छ, गोडाहरूमा समस्या छ भने उसले बसेर पनि भगवानको दियो बालेर जल फेरेर गर्न सक्दछ। र विशेष गरेर अचल मूर्तिहरू छन् हैन, अचल मूर्ति छन् भने चाहिँ ट्याप्प पलाँटी कसेर भुइँमै बसेर चाहिँ भगवानको लागि पूजाआजा गर्न शुभ रहन्छ। त्यसैले हामी गृहस्थीहरूले प्राण प्रतिष्ठा नगर्ने, साना साना ढ्याक्क जहाँ अनुकूल पर्छ, सकियो भने एउटा कोठा नभए पनि एउटा सानो ठाउँहरूमा हामीले सजाएर त्यो कर्महरू हामीले गर्नुपर्दछ। र यहाँ भन्नुहुन्छ यसरी पूजा गर्दाखेरि मूर्तिमा फोटामा जतिन्जेल बसिन्छ श्रद्धा र भक्ति पनि प्रकट गर्नुपर्दछ। डाइरेक्ट मेरो पूजा नगरोस् उद्धव, भगवान कृष्ण भन्नुहुन्छ। मेरो पूजा गर्नुभन्दा अगाडि पहिले सुदर्शन चक्र, अस्त्र शस्त्र भगवानका हातमा भएका उनीहरूका विग्रहहरूको स्वरूपको दर्शन गर्दै अनि मेरो फोटामा उसले पूजा गरोस्, फुल चढाओस्, श्रद्धा प्रकट गरोस्। यसबाट उनीहरूमा म श्रद्धा भक्तिभाव प्रकट गराइदिन्छु भगवान भन्नुहुन्छ। यहाँ यी धेरै कुराहरूको विधान बताउनु भयो। यथोक्तं कुरुते यस्तु विधिवत् सुकृतं नर स्वल्पं मुनिवर श्रेष्ठ मेरुतुल्य फलं लभे। त्यसैले हामीलाई धेरै धेरै फल भगवानले घरमा नै चढाइदिनुहुन्छ। यही कुराहरूको यहाँ बताउनुहुन्छ। र उद्धव, अब मैले तिमीलाई जो ज्ञान दिएँ यो ज्ञानलाई तिमी नबिर्सनु। जाऊ कहाँ? बोले बद्रीधाममा जाऊ, बद्री विशालमा जाऊ, बद्रीनाथ जाऊ र यो ज्ञानलाई तिमीले हृदयङ्गम गर जो मैले तिमीलाई ज्ञान दिएको छु। संसारलाई हेरेर तर हृदयमा मलाई दर्शन गर, पछि तिमी यही ज्ञानले मेरो धाम आउनेछौ। यो शरीर यहीँ छुट्नेछ उद्धव। अबका 7 दिनमा समुद्रले द्वारिकालाई डुबाउनेवाला छ। त्यसैले मैले तिमीलाई खबर गरिदिएको छु भन्दा प्रभु नाहम तवाङ्घ्रि कमलम, म हजुर बेगर कहाँ जाउँ। भगवानले चरण पादुका दिनुभयो। उद्धवजीले त्यो चरण पादुकालाई आफ्ना शिरोधार्य गरे, शिरमा राखेर उनी बद्रिका धामतर्फ गए। अब भगवान कृष्ण एकान्तमा गएर के गर्नुभएको छ? विराजित हुनुहुन्छ। अब ब्राह्मणहरूले दिएको श्राप भइसक्यो। अब आजका सातौँ दिनमा धूमकेतुको उदय भएको छ, समुद्र पुरै डुबाउनेवाला छ, यो कुरो थाहा थियो। सबै गङ्गाजीको किनारमा गए, बारुणी नाम गरेको मदिरा पिए। हेर्नुहोस् दशा लागेको। मदिरा त पहिले पनि हुन्थ्यो है, राधे राधे भनिदिनु न सबै। तर अहिलेको मदिरा र पहिलेको मदिरामा फरक छ।
पहिलेको मदिरा कस्तो थियो? बारुणी मदिरा भनेको, बारुणी भनेको वृक्षको चोपबाट निस्केको मदिरा हो। यो खाएपछि के हो? मदिरा मदिरा नै हो। मदिराले मात्छ, माते पछाडि को आफ्नो को परायो, को राम्रो को नराम्रो छुट्याउन सक्दैन। मैले के बोले उसलाई सेन्स हुँदैन, हैन? त्यसो भएको हुनाले त्यतिखेर के गरे? मदिरा पान गरे। कुन मदिरा? बारुणी नाम गरेको मदिरा पित्वा, बारुणी मदिराम पित्वा। यसले के गर्यो? मान्छे चाहिँ माते, शरीरलाई चाहिँ हानि गर्दैन थियो। अब अहिलेकोले त सबै सकिदिन्छ, अहिले सबै सक्छ, बिस्तारै बिस्तारै मान्छे बिस्तारै थोरै थोरै भन्छ नि, बस यसरी नै मान्छे सकिनलाई एकैचोटि धेरै पर्दैन। त्यसो भएको हुनाले बारुणी मदिरम पित्वा, आज यदुवंशहरूलाई त, कृष्णको वंशलाई त मदिरा पान गर्नलाई कृष्णले बचाउन सक्नु भएन। हामी त कति पुस्ता रहन्छौँ होला। हामीले कमाएको नाम कीर्ति यसलाई सदैव ख्याति राख्नु छ भने यी कलियुगबाट बस्नुपर्छ। अस्ति आइसक्यो नि त, कहाँ कहाँ कलियुग बसेको छ। जति नै निधारमा टिका लगाओस् न, एकचोटि राधे राधे भनिदिनु न सबै। जति नै चन्दन लगाओस्, जति नै गायत्री जप गरोस्, तर मदिरा पिउन थाल्यो भने त्यहाँ भगवान बस्नुहुन्न। उसको शरीरबाट भगवान जानुभयो, कृष्ण हुनुहुन्न, शिव हुनुहुन्न, राम हुनुहुन्न। किन? मदिराको बोतल समाउने बित्तिकै कलियुग आएर बस्छ। किनकि भन्नुभयो त भगवान भागवतकारले स्पष्ट भनिदिनु भयो, तिमी मदिराको बोतल पकड्छौ भने तिम्रो शरीरमा म हुन्न। किनकि त्यहाँ त कली बस्छ, कलीले त फटाइ गर्छ, उपद्रव गर्छ। त्यसो भएको हुनाले यहाँनिर भन्नुहुन्छ आज मात्र मदिरा पान गरे एक आपसमा कसैले कसैलाई चिनेनन्। भतिजो काकासँग जाइलाग्छ, काका उसँग, भान्जो मामासँग, मामा भान्जासँग, यदुवंशीहरूमा पुरा भयो। श्रीकृष्णले परबाट रमिँदा हेर्नु सिकाएको केही रहेन। बलरामजी पनि पर हुनुहुन्थ्यो, पर बसेर हेरिराख्नु भएको थियो, कस्तो भयो अरे उपद्रव हेर्नु न यदुवंशीहरूको। के बोले कृष्णप्रति नै झम्टिन थाले अरे, बलरामजीप्रति नै यदुकुलका ती यदुकुमारहरू सबैजना गएर मार्नको लागि भनेर गएछन्। बलरामजीले नि कति कतिले त हलो लिएर समाप्त पारिदिनु भयो। यो दशा हेर्नुहोस्, 25 वर्ष भगवानले यो धराधाममा द्वापर युगमा रहनुभयो। गोलोक जान आँट्दै हुनुहुन्थ्यो, श्रीकृष्णको शरीरबाट एउटा ज्योति निस्क्यो। शरीरबाट जसरी हाम्रो ज्योति निस्किन्छ, आत्मा निस्किन्छ, त्यस्तै गरेर भगवान श्रीकृष्णको शरीरबाट एउटा ज्योति आत्मा निस्क्यो। त्यो आत्मा सिधै गएर भागवतभित्र प्रविष्ट गर्यो र भगवान श्रीकृष्ण भगवानलाई माथिबाट लिनको लागि दिव्य विमान आए। भगवानले हेर्दा हेर्दै शङ्ख चक्र गदा पद्म धारण गर्नुभयो। त्यही दुई रूपको कृष्ण होइन गोलोक जानुभयो। सशङ्ख चक्रम सकिरीट कुण्डलम, शङ्ख चक्र गदा पद्महरू सत आए गोलोकबाट। दुईटा मात्रै हातका कृष्ण हुनुहुन्थ्यो नि त, 67 चारवटा हात भए, शङ्ख चक्र भयो। गोलोकमा जस्तो गोविन्दको स्वरूप हुन्थ्यो त्यही स्वरूपमा भगवान सुसज्जित हुनुभयो। दिव्य विमान आयो, त्यो विमानमा बसेर भगवान गोलोक धाम सवारी हुनुभयो। बोलो गोलोकवासी कृष्णचन्द्र भगवानको, गोलोकवासी कृष्णचन्द्र भगवानको।
जय जय
ल भगवान कृष्ण जानुभयो गोलोक, तर केही फरक परेन हामीहरूलाई। किन? उहाँको त यो लीला हो। आज हामीलाई फरक पर्यो के? जुन कृष्णको शरीरबाट एउटा ज्योति निस्क्यो, यही त भागवत। स्वकीयम यद भवे तेज तच्च भागवते तदा। त्यसैले आज भागवतमा शिर राखेर सातौं दिन बितायौँ हामीले, यानि कि कृष्णलाई नै प्राप्त गर्यौँ। कृष्णको भक्ति, कृष्णको ज्ञान, कृष्णको आदर्श, कृष्णमय जीवन आज हामीले प्राप्त गरेका छौँ। किन? भगवान कृष्ण गोलोक गए तापनि आफ्नो शक्ति, स्वरूप र प्राण यही भागवतभित्र प्रविष्ट गराइदिनु भयो। हे कृष्ण, हजुरले त माया मार्नुभयो। हजुरकै भजन हो राजाजीलाई सुनौ, आनन्द लिउँ। भगवान गोलोक जानुभएको छ, तर भागवत हामीसँग छ। अब त्यस पछाडि परीक्षित मुक्तिको प्रकरण द्वादश स्कन्धमा मैले श्रवण गराएँ। अब 5, 15, 20 मिनटको कथा यहाँलाई म श्रवण गराउनेछु। आउनुहोस्, आनन्द लिउँ। बोलो बालकृष्ण भगवानको।
जय। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो।
हे कृष्ण।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो। मैलामा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न सकेको। मनमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न सकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
भक्तवत्सल भगवानको बस्नु सबैजना। अन्तिम द्वादश स्कन्ध हामी प्रवेश गरिरहेका छौँ, जसलाई हामी अन्तिम स्कन्ध पनि भन्दछौँ। द्वादश 12वटा स्कन्ध छन् र द्वादश स्कन्धमा जम्मा 12 अध्याय 13 अध्याय छन्। आत्मा मानिन्छ यसलाई, आत्मा तो द्वादश स्कन्धम भनिएको छ। यो आत्मा हो अब अन्तिम। र यहाँ कलियुगको श्रीकृष्ण भगवानको धराधाम गमन पछाडि, यानि कि धराधामलाई छोडेर गोलोक गमन पछाडि, राधे राधे भनिदिनु न एकचोटि सबै। गोलोकको गमन पछाडि भोलि के थियो त भनेर भन्दा कलियुगका राजाहरूको वर्णन छ। कृष्ण गए पछाडि कुन वंश चल्यो यसको बारेमा चर्चा गर्नुहुन्छ। जस्तो जरासन्धका पिता जसको नाम थियो बृहद्रथ, हजुर बृहद्रथको वंशमा अन्तिम राजा भयो जसको नाम भयो पुरञ्जय, यिनलाई रिपुञ्जय पनि भनिन्छ। त्यो पछाडि रिपुञ्जयलाई रिपुञ्जयकै मन्त्रीले मारे, मन्त्रीले राजालाई मारे। यस्तो हुन्छ कलियुगमा, मन्त्रीले राजालाई मारेर उनै मन्त्री राजा भए। ती मन्त्रीको नाम थियो सुकनक। सुकनकले मारे र उनले आफ्नो पुत्रलाई राज्य दिए जसको नाम थियो प्रद्युतलाई राजा बनाए। त्यो वंशले 138 वर्ष अरू राज्य गर्यो, शासन गर्यो। त्यस पछाडि शिशुनाम गरेको राजा भए त्यही वंशमा। यिनले यो वंशमा 10 पुस्तासम्म, 10 पुस्ता भनेको लगभग लगभग 360 वर्षसम्म यिनले के गरे, राज्य गरे त्यो समयमा भगवान कृष्ण पछाडि। यो सब व्याख्याहरू यहाँ गर्नुहुन्छ। र त्यस पछाडि त्यही वंशमा ल्याएर दशौं राजा हुन्छन् महानन्दले शूद्र जातीय पत्नीबाट नन्द नाम गरेको छोरो जन्माए र त्यही पालादेखि प्राय गरेर राजाहरूको धर्म सकियो। आचरण कुनै पनि हुँदैन, नियम कुनै पनि भएन। र 100 वर्षसम्म शासन चलाए पछाडि अधर्मीहरू उत्पन्न भए र अधर्मीहरूलाई कुनै एउटा ब्राह्मणले नाश गराए। फेरि ती ब्राह्मणको नाम थियो मौर्य वंश। मौर्य वंशका ब्राह्मण थिए जसको नाम थियो चन्द्रगुप्ता। यी निकै प्रतापी थिए। ती सबै अधर्मी दुष्टहरूलाई मौर्य वंशमा जन्म भएका चन्द्रगुप्तले के गरे, समाप्त गराइदिइसके पछाडि मौर्य वंशले राज्य गर्यो। चन्द्रवंशले 137 वर्षसम्म शासन गरे पछाडि त्यस पछाडि अरू राजाहरू भए। अब कलियुगमा व्यक्तिहरू दुष्ट आचरण गर्नेवाला छन्, आफ्नो घरमा सधैँभरि कलहको वातावरण बनिनेछ। कलियुगमा यस्तो चिजहरू देखिन थाल्यो, देवताहरू नजिकैका तीर्थलाई हेला गरे। दूरे वार्यनम तीर्थम लावण्यम केशधारणम, अस्ति पनि आएको थियो, यहाँ पनि भन्नुहुन्छ केश र नङ पाल्दै मान्छेहरूले राम्रो मानिन थाल्यो। ब्राह्मणको चिन्ह पनि अब एउटा जनै मात्रै देखिन्छ, त्यो जनै पनि धेरैलाई भार भइसकेको छ कलियुगमा। पति र पत्नीको पनि माया केवल पैसामा मात्रै सीमित छ। पैसा भएन भने प्रेम हुँदैन कलियुगमा। जोसँग पैसा छ उसैलाई प्रेम गर्छन्, जोसँग धेरै पैसा छ उसैको पछि लाग्छन्। पैसा हुनेवाला व्यक्तिको रूप हुँदैन, आयु चाहिँदैन, उमेर चाहिँदैन, यसरी नै अगाडि बढ्छन्। अगाडि भन्नुहुन्छ दाक्ष्यम कुटुम्ब भरणम यशोर्थे धर्म सेवनम। कलियुगको चर्चा है यहाँ कलियुगमा। अनि आफ्नो कुटुम्बलाई पालन पोषण गर्नेवाला व्यक्तिले आफूलाई धेरै पुरुषार्थी सम्झिन्छ। कहीँ धेरै भुइँचालो जाने, कहीँ धेरै पानी बर्सिने, यस्तै यस्तै देखिन्छ। कलियुगमा मान्छेको आयु घट्दै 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 आउँछ। आयु बलको त्रिंशत विंशति वर्षाणी, 30 र 20 भनेको 50 वर्ष अलि पछि गएर, अहिले पो 70 80 90 100सम्म यसो औषधि ठेलामठेल खाएर पुग्दैछौँ, पछि त त्यो औषधिले पनि काम गर्दैन। राधे राधे भनिदिनु न त्यसो हो। त्रिंशत विंशति वर्षाणी परम आयु कलो नृणाम, 30-20 यानि कि 50 वर्षको आयु हुनेछ। इन्टरनेट चलेन भने मान्छे पागल हुनेछ, बुझ्नु है। यो त यो व्यासजीले सबै लेखिदिनु भएको थियो। यान्त्रिकको अधीनमा हुनेछन्, इन्टरनेट चलेन भने पागल हुनेछन् मान्छेहरू। यो भइसक्यो त सुरु। अमेरिकामा जाओस् त आधी घन्टा इन्टरनेट जाओस् के हुन्छ त्यहाँ, मान्छेले खान पाउँदैन। पाश्चात्यहरूमै भइसक्यो। के होला भोलिको भयावह परिस्थिति हेर्नुहोस् त कलियुगको। अब इन्टरनेट एकैछिन पनि नेट बन्द भयो भने कसैसँग न भेट, न भोजन, न पानी, केही पनि हुँदैन हजुर। सबै असुविधा, मान्छेले जीवन यसरी बिताएको हुन्छ। दिनभरि नेट नआउने भने के होला, हामी नेपालमै पनि सम्झ्यौँ त। हो, यस्तो समस्याहरू हुन्छ। र अगाडि भन्नुहुन्छ मान्छेहरू के हुन्छन्, होचा हुँदै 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 जान्छन्, यस्तो हुन्छन् अरे, यस्तो होचा हुन्छन् अरे। कलियुगको अन्तिम अन्तिम क्षणमा मान्छे खोर्सानीको बोटमा चढ्नु पर्यो भने सिँढी लगाउनु पर्छ। के गर्ने, राधे राधे नभन्ने? हामी जन्मिन्छौँ कि जन्मिँदैनौँ होला भन्दैछौँ क्या त्यतिखेर। कस्तो अरे, खोर्सानीको बोटमा चढ्नको लागि सिँढी लाउनु पर्छ भनेपछि खोर्सानीको बोट सम्झिनु त। तर यो प्रसङ्गलाई हामीले कसरी लिने त? यत्रो दिनसम्म पुराण सुनाउँदै आएँ भन्दा यसको लागि त भविष्य पुराण हेर्नुपर्छ। के लेखेको छ वास्तवमा व्यासीको यो सङ्केत हो। कलियुगका मान्छेहरूले खोर्सानीको बोटमा सिँढी चढ्नुको अर्थ के हो भने कलियुगका मान्छेहरूलाई पिरो खानुपर्छ। अब बाहिर दोकानमा किन्छौँ नि, बजारमा किनेका चिजहरूको पिरोपन हुँदैन, भइसक्यो नि हजुर। अहिले कहाँ छ सागसब्जी किने, पहिलेको जस्तो हेर्नुहोस् त फ्रिज चाहिँदैन थियो, ड्याङ्ग लडाइदियो कुहिँदैन पनि। अहिले त एक दिनको दुई दिनमा कलर बदलिन्छ हजुर, किन सबै विषादी प्रयोग गरेको छ नि। अस्ति लोगो ल्याएर एकजनाले फ्रिजमा राखेको रहेछन्, फ्रिजै पड्काइदियो ड्याङ्गै, भोलिपल्ट बडाङ बुडुङ बनाइदियो। ल हेर्नु, त्यसमा कति औषधि थियो हो त। त्यसो भएको हुनाले विषादीहरू छन् पहिलेको जस्तो। अब पहिले त कैयौँ हप्तासम्म पनि कुहिँदैन थियो, अब त्यो छैन अहिले। त्यसो भएको हुनाले विषादी अत्यधिक धेरै मात्रामा प्रयोग गरिएको हुन्छ। अब बाहिर किनेका चिजहरूमा पनि स्वाद हुँदैन अरे, स्वादै जिब्रो हुन्छ, खोर्सानी खाँदा पिरो हुँदैन। अनि मान्छे के गर्छन् अरे त सबै पिचै पिच हुन्छ, अनि प्लस्टरै प्लस्टर हुन्छ, रोप्ने गर्ने कोही हुँदैन। अब त्यो केही किनेका चिजमा स्वाद नभए पछाडि घर त अग्ला अग्ला हुन्छन् बिल्डिङ बङ्गलाहरू, अनि माथि घरको बिल्डिङमा माथि के रोपेका हुन्छन्, खोर्सानी लगाउँछन् अरे पिरो खानलाई। अब त्यो खोर्सानी खान सिँढी चढेर जानु पऱ्यो कि परेन भन्नु न हो तपाईँहरू। राधे राधे भनिदिनु न त त्यसो भए पऱ्यो। ए छोरा खोर्सानी ले ले भनेर अन्त सिँढी चढेर जानु पऱ्यो नि त खान। यो त अहिले नै सुरु भइसक्यो त, हाम्रो दमकमा इटरीमा त झन् कति होला सुरु भइसक्यो त। अहिले मान्छेहरू माथि नै अर्ग्यानिक खानको लागि गमलामा त्यो क्यारेटहरूमा ट्याक्क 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 भेन्डी के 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 लगाउँदै सागसब्जीहरू लगाएर घरको टेम्परेचर पनि घट्ने भयो। आखिरी हाम्रोमा त 2 महिना मात्रै हो जाडो, पुसमा होइन, मङ्सिर पुस मात्रै अलि जाडो, नभए त त्यसै गर्मी गर्मी। अब रुख बिरुवाहरू माथि भए पनि घरको टेम्परेचर गर्मी पनि त्यसै कम हुने भयो, अनि सस्ता चिज पनि खान पाइयो, शरीरलाई पनि केही चाहिँ होइन स्वास्थ्य भयो त्यहाँ यसो हेलमेल गर्दा। त्यो अहिले सुरु गरिसके मान्छेले, छतछतमा धेरैले गरिसके हो। यही भन्न खोजेको पनि हुनसक्छ। र अगाडि भन्नुहुन्छ प्राय कुनै वर्ण रहँदैन अरे कलियुगमा गएर, को ब्राह्मण, को क्षत्रिय, कोही वैश्य, कोही शूद्र, केही थाहा हुँदैन मान्छेलाई, सबैले एउटै कर्म गर्नेवाला हुन्छन्, वर्णको कुनै पनि महत्त्व रहँदैन। र त्यतिखेर कलियुगमा उत्पात बढिसके पछाडि भगवान विष्णु यश नाम गरेका ब्राह्मणको घरमा भगवान सेतो घोडामा सेतो स्वरूपमा कल्की अवतार धारण गर्नुहुन्छ। कल्की अवतार धारण गर्नुहुन्छ कहिले? यदा चन्द्रस्य सूर्यस्य तथा तिष्य बृहस्पति एकराशौ समेष्यन्ति तदा भवति तत्कृतम। जब सूर्य चन्द्रमा बृहस्पति एउटै राशिमा आइदिन्छन् त्यतिखेर भगवान सेतो घोडामा चढेर कल्की यही निचोड निकाले, अब म मर्दिनँ, मलाई त्यो तक्षक नागले आएर डस्दैन, सर्पसँग मलाई डरै छैन, तक्षकले डस्ने मेरो शरीरलाई रहेछ, आत्मालाई रहेनछ भन्दा अब सुखदेव स्वामी पनि व्यासबाट ओर्लिनु भयो। राजा परीक्षित शिर निहुर्याउ भन्नुभयो। राजा परीक्षितले शिर निहुर्याए वरद हस्त रात राखिदिनु भयो। यो जीवात्माको कृपा होस्, यो जीवात्माको कल्याण होस् राजन, तिमीले मृत्युलाई विजय प्राप्त गरेका छौ। म मर्छु भन्नु पशुको बुद्धि हो, मेरो शरीर मर्दो रहेछ, कहिले मर्छ नि, कहाँ लडेर मर्ने हो कि दुर्घटना भएर मर्ने हो कि हामीलाई के थाहा र।
किनकि यो शरीर मर्न आएको, मर्दैन, रोग लागेर मर्छ कि शोक परेर मर्छ कि, शरीरको धर्म हो, तर आत्माको धर्म होइन। आत्मा परमात्माको भन्ने भाव आयो। अब तिमीलाई सर्पले टोक्दैन, तिम्रो शरीरलाई बाहिर मात्रै टोक्छ, आत्मालाई कुनै दुःख छैन। मैले तिमीलाई भागवत सुनाएको सार्थक भयो राजन, मैले भागवत सुना। सिद्धोस्मि अनुग्रहितोस्मि भवता करुणात्मन, तिमीलाई सिद्ध प्राप्त भएको छ, तिमीलाई बुद्धत्व प्राप्त भएको छ, ज्ञान प्राप्त भएको छ, अब तिमी मर्दैनौ भन्दा गुरुदेव यो सबै हजुरको कृपा भने। त्यसैले अब हामीले पनि के निर्णय लिनु त भनेर भन्दा यति हो 7 दिन हामीले भागवत सुनेको, कथा धेरै सुन्यौँ, जीवन व्यावहारिक कुराहरू हरेक कुराहरू पायौँ। निष्कर्ष यही हो, अन्तिममा जब मर्ने दिन आउँछ, यो शरीर मर्ने बेलामा हामीले डराउनु भएन, आत्तिनु भएन, कालिनु भएन। यही हो भागवतको सार्थक। यो त नित्य निरन्तर छ आत्मा, तर शरीर त नित्य छैन, मर्न दिनै पर्छ यसलाई। त्यसैले शरीर मर्दो रहेछ हामीले पनि भन्ने, आत्मा मर्दो रहेनछ। यस्ता व्यक्तिहरूले माथिबाट मृत्युलाई आफै देख्छन् अरे, ब्रह्मलोकबाट आफै देख्छन्। त्यसैले राजा परीक्षितले यही भने, राजन अब म जान्छु, तिमीलाई पुराण सुनाएँ, अब म तिम्रो सामु बसिरहेँ भने त्यो कालो नाग आउँदैन, सर्पले तिमीलाई टोक्दैन। तर हेर, ब्राह्मणको वचनलाई पनि सिद्ध गराउनु पर्छ, किन त्यो तक्षक नागले तिम्रो शरीरलाई डस्न दिनु पनि पर्छ। देवताले जो मृत्युको विधान गरेका हुन्छन् नि, त्यो कसैले टार्न सक्दैन, तर देवताले जुन आत्मा दिएर पठाएका हुन्छन्, यो आत्मा परमात्माको धाममा जानु नै सर्वोत्कृष्ट फल। तिमीमा ज्ञान भक्ति सबै प्राप्त भएको छ, अब म जान्छु है राजन भनेर राजा परीक्षितलाई भागवत सुनाएर 7 दिन समापन गरेर उत्तर दिशातिर सुखदेवजी लाग्नुभयो। बोलो सुखदेवजी महाराजको, सद्गुरुदेव भगवानको। सुखदेवजी उत्तर दिशातिर लाग्नुभयो। अब राजा परीक्षित समाधिमै बसे, एक्लै बसे, शरीरलाई बिर्सिँदै, अब उनले शरीरलाई बिर्सिँदै सहस्रार चक्रको भेदन गर्दै गर्दै माथिबाट पुरा आज्ञा चक्र हुँदै हुँदै सहस्रार चक्रलाई भेदन गरे। राजा परीक्षितले सहस्रार चक्रलाई भेदन गरेर यो आत्मा पुरा निस्केर भगवत धाम गयो। त्यतिखेर देवताहरूले आकाशबाट शङ्ख बजाए, घण्ट बजाए, नगडाहरू बजे, बाजा गाजाहरू बजे, परीक्षित राजाको जय जयकार भयो। बोलो परीक्षितजी महाराजको, परीक्षितजी महाराजको। हे राजन तिमी धन्य छौ, भागवत सुनेर भगवानको धाम आउँदैछौ, सबैले स्वागत गरे हजुर। त्यसैले मृत्यु मङ्गलमय हुनुपर्छ। मृत्यु भागवत सुनेर के हुनुपर्छ? मङ्गलमय हुनुपर्छ प्यारा भक्तजन, अमङ्गलमय होइन। राजा परीक्षित भगवानको धाममा गए, शरीर यत्तिकै छ फेरि हेर्नु न, किन पद्मासनमा बसेर यत्तिकै लगाएका थिए नि त, भागवत यत्तिकै बसिरहेको थियो। सहस्रार चक्र भनेको यो हो माथिको होइन, यो प्रबल भयो। ज्ञान अत्यधिक धेरै गर्ने कसैको थाप्लो फुट्छ नि, कसै कसैको बुवा आमाहरूको पहिले पहिले जान्थ्यो नि हजुरबा हजुरआमाको, यहाँ प्याट्ट रगत आउँथ्यो कि त्यो मान्छे सिधै उहाँ सिधै उसले त्यो व्यक्तिले मेरा छोरा नातिहरू के गर्दैछन् सिधै हेर्थ्यो, थाप्लो प्वाट्ट फुटे तुरन्त मरिगो, वज्र परे झैँ जब साराले जय होस् नमो नम भनी सत्कीर्ति गाए तब। उसको त कीर्ति गाउँछन्, यहाँबाट प्राण जाने आफसे आप फुट्छ अरे। या त अन्तर्नाद सुन्नु पर्यो, अन्तर्ध्वनि सुन्नेको पनि यहाँबाट प्राण जान्छ। प्रत्येक दिन चाह्यो भने व्यक्तिले ननुहाइकन टीका पनि नलगाइकन यो दुईटा औँला हुन्छ नि, चोरी औँला कानभित्र खाँदेर बाहिरीको आवाजलाई बन्द गराएर आफ्नै ढुक ढुक गरेको शरीरलाई कम्पायमान गरायो भने पनि त्यस्ता व्यक्तिहरूको प्राण जाने बेलामा यहाँबाट जान्छ भन्छ। त्यस्तो छ नि त हजुर। अन्तर्ध्वनि विज्ञान पनि छ हाम्रो आफैले आफैलाई। अनि यहाँबाट प्राण गयो उनले त कथा सत्सङ्ग गर्दा गर्दै तक्षक नाग आयो। अब घुम्दै घुम्दै परबाट आज 7 दिन भयो नि त, समीक ऋषिका छोरा श्रृङ्गीले श्राप दिएको आयो। एकजना ब्राह्मणले आएर बचाउन जान खोजे, कश्यप ब्राह्मणले। तक्षक नागले भन्यो, गुरु यस्तो काम नगर्नुहोस्। किन? राजा परीक्षितले त भागवत सुनेर आफ्नो आत्मालाई परमधाम लगिसके। श्री राधे हरि बोल।
दान धर्म गर्नलाई भक्ति हुनुपर्छ, सत्य भक्ति नभइकन जीवन त्यसै मर्छ। दान धर्म पछि प्रभुलाई नै भुल्छ। सिलाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। सिलाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ हे हरि। लौ न प्रभु बचाइदेऊ हे हरि। लौ न प्रभु बचाइदेऊ हे हरि।
भयो हैन? अब ल बसौँ। अब सबैजनाले यो ज्ञान मुद्रामा बसेर ध्यान चित्तद्वारा तीनचोटि ओम भन्नु सबैले। सुरु। अब मन्त्र उच्चारण गर्नु सबैले भन्नुहोला। ओम भवे भवे
भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश
यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यत प्रभो नाम संकीर्तनं यस्य सर्वपाप
नाथस्त्वं नो यत प्रभो नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परं
प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परं नाम संकीर्तनं यस्य
नाम सङ्कीर्तनं यस्य
सर्वपाप प्रणाशनं
सर्वपाप प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परं तं नमामि हरिं परं तं नमामि हरिं परं।
प्रणामो दुःखशमन तं नमामि हरिं परं तं नमामि हरिं परं तं नमामि हरिं परं। जय जय श्रीमद् भागवत महापुराणे वैयासिक्य अष्टादश सहस्रायां पारमहंस्यां द्वादश स्कन्धे त्रयोदशोऽध्यायः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अनुभागवत भगवान को, भागवत भगवान को, सूत जी महाराज को, शौनकादि ऋषिहरू को, सुखदेव जी महाराज को, प्रवर्षि राजा परीक्षित को, व्यास जी महाराज को जय जय श्री राधे।
जय हो जय जय हो जय हो जय हो श्री राधे।
अत्यन्त अत्यन्त बडा सुन्दर, बडा आनन्द, कुनै विघ्न, कुनै बाधा, कुनै अडचन, कुनै व्यवधान पूर्वक कुनै पनि कार्यहरू नभइकन यो आँगनीमा श्रीमद् भागवत रूपी कथा ज्ञान गङ्गामा हामीले ज्ञान गर्दै, अवगाहन गर्दै आजको यो अन्तिम श्लोकद्वारा भगवानलाई स्मरण गर्दै अब भागवतलाई विश्राम लिएका छौँ। विश्राम मात्रै हो भक्तजन, भागवत कहिले पनि सकिँदैन। भागवतको यो पूर्णाहुति मात्रै हो जुन गरियो, किन सकिँदैन नि? किनभने एकचोटि भागवत सकेर फेरि पनि त लाग्न सक्छ नि मान्छेले चाह्यो भने 20-25 वर्षमा। अस्ति भन्दै हुनुहुन्थ्यो 15-20 वर्ष अगाडि कहिले पनि, वर्ष पछाडि पनि भएको थियो, फेरि भागवत सकिँदैन। किन भागवतले जुन 7 दिनको हामीले एउटा सङ्कल्प लिएर गरेका हुन्छौँ त्यसको विश्राम मात्रै हो, कथाको विश्राम हो, पाठ कथाको विश्राम हो। त्यसैले यो कुलमा, यो वंशमा फेरि पनि यस्तै धार्मिक कार्यहरू अवश्य पनि हुन सक्छन्। त्यसैले यो पूर्वजहरूको कृपा, यो पूर्वजहरूको देहन हो। त्यसैले भागवत सकिँदैन, भागवत नित्य निरन्तर रहिरहन्छ। तर 7 दिनको जुन शुभ सङ्कल्प लिएर हामी जसमा बाँधिएका थियौँ, नियममा थियौँ, साधनामा थियौँ, आराधनामा थियौँ, यसलाई मात्रै हामीले विश्राम गर्नुपर्ने हुन्छ। मैले हिजो बेलुका पनि भने, हाम्रो स्वनाम धन्य बाबा धार्मिक सामाजिक क्षेत्रमा पनि उत्तिकै महत्त्वपूर्ण रहेर सामाजिक हितहरू गर्दै आउनुभएका श्रद्धेय बुबा देवेन्द्र प्रसाद पराजुली, उहाँको निजी गृहमा र आमा स्वर्गीय हिरादेवी पराजुलीको वार्षिक पुण्यतिथिको अवसरमा यो हामीलाई जुटाइदिनु हुने बाबा र उहाँका छोराहरू, जसको अत्यन्त श्रद्धा भक्ति प्रेमले नै आज यो भागवतमा श्रीकृष्णको कृपा, भगवानको कृपाले गर्दा निर्विघ्नतयापूर्वक सम्पन्न भयो। यस्तै शुभ कर्महरू गर्नको लागि भगवानले शुभ प्रेरित गरेर उहाँहरूका वंशज, उहाँहरूका सन्तान सबैमाथि कृपा गर्नुहोस्। यिनै शुभकामनाका साथमा अब हामीले तिलार्चन पनि गर्नुपर्ने हुन्छ र यो आँगनीमा आएर हामीले भागवत सुन्यौँ। उहाँहरूको श्रद्धा, प्रेम, पवित्रता सबैलाई कहीँ कसैलाई साह्रो गाह्रो अप्ठ्यारो नहोस्, यो सबै व्यवस्थापनमा राखेर हामीलाई यो कलियुगको भागीरथी प्रयास गर्नुभएको छ। सबैभन्दा ठुलो प्रयास नै भागीरथी। एउटी धाई गङ्गा हुन्छन्, एउटी ल्याई गङ्गा हुन्छ। धाई गङ्गा काशीमा छिन्, हरिद्वारमा छिन्, कलकत्तामा छिन्। पैसा खर्चेर गरेर जानुपर्छ, हिन्दी बोल्नुपर्छ, के गर्नुपर्छ, त्यहाँ जान्नुपर्छ, नभए गाह्रो हुन्छ। तर सबैभन्दा धेरै ठुलो ल्याई गङ्गा भनेको यो भागवत गङ्गा हुन्। कार्तिक महिनामा उहाँहरूले यो भागवत रूपी गङ्गालाई अवगाहन गराइदिनु भयो, हामी सबैलाई कृतार्थ बनाइदिनु भयो। 14 गते आमाको वार्षिक गरेर 15 गतेदेखि हामीले यो भागवत रूपी कथा ज्ञान गङ्गामा अवगाहन गर्ने अवसर प्राप्त गऱ्यौँ। र हामीले सुनाएका पाठ, गुरुहरूले सुनाएका वेद पाठ, रुद्री पाठ, चण्डी पाठ, सूक्त पाठ, गायत्री जप, भगवत नाम जप, भगवत कथाहरूले यो सबै कुल खानदानहरूमा शुभ आशीर्वाद प्राप्त गराओस्। र यो यज्ञमा समर्पित भएर लाग्नुहुने, यो यज्ञमा आएर भगवत कथामा रुचि, प्रेम, श्रद्धा प्रकट गर्नुहुने यहाँहरू सबैका घर घरमा भगवानको वास होस्। भगवानको कथामा रुचि, भगवानको शक्ति, भगवानको भक्ति सदैव प्राप्त होस्। यिनै शुभकामनाहरूका साथमा सदैव गोविन्दको कृपा होस्। फेरि शुभ कर्म तपाईँ हामीले गरेका रहेछौँ। भगवत गुणानुवाद गाउने सौभाग्य गोविन्दको इच्छाले भए फेरि पुनः तपाईँ हाम्रो सबैको भेटघाट हुनेछ। यदा कदा जति हामीले गाई गऱ्यौँ त्यही हाम्रो दिन हो, भोलिका दिन हाम्रो होइन। अहिले यहाँबाट हिँडेपछि कसलाई के हुन्छ कसैको थाहा हुँदैन भक्तजन। त्यसो भएको हुनाले भोलिका दिन हाम्रा होइन। बस यति हो, आज हामीले शुभ कर्म गऱ्यौँ, भोलि पनि शुभ राम्रो बन्छ। त्यसो भएको हुनाले भगवान्का यी मङ्गलमय चरित्रहरूले हाम्रा जति दिन रहन्छन् यो धरतीमा घुम्नु रहनु सबैका मङ्गलमय बनुन्, आनन्दमय बनुन्, ज्ञानमय बनुन्, भक्तिमय बनुन्। यिनै भावनाहरूका साथमा र भागवतको 18 पुराणको एउटा सार पनि हो, यहाँहरू सबैलाई थाहा पनि छ। व्यासजीले 18 पुराण रचना गर्नुभयो, कसैले के बुझे कसैले के बुझे, व्यासजीलाई कसैले सोध्यो खै कसैले के बुझे कसैले के बुझे, सार चाहिँ के हो भन्दा एउटै श्लोक बताउनु भएको थियो, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। कस्तो राम्रो कुरा, यही हो। धेरै खुन्नेले धेरै भेट्छ, केही नभेट्नेको लागि सार यो हो। जसले भक्ति ज्ञान वैराग्य आदर्श भेट्छ उसको लागि सबै थोक छ, केही नभेट्नेहरूको लागि परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्नु पुण्य हो, अर्कालाई दुःख दिनु, अर्कालाई कष्ट पुर्याउनु त्यो पाप हो भन्नुभएको थियो। त्यसैले हाम्रो हृदयले, हाम्रो मनले, हाम्रा भावनाहरूले अरूप्रति उपकार गरून्, अपकार नगरून्। भला किसीका कर नसके तो बुरा किसीको मत करना। त्यसो भएको हुनाले कसैलाई राम्रो गर्न सकिँदैन भने उसको नराम्रो पनि नगरौँ। यही 18 पुराणको सार, भागवतको सार छ। र हामीलाई केही श्रद्धा लाग्छ भागवत सुनेर भने दिन दुखीहरूप्रति सेवा गरोस्। जहाँ 5 रुपियाँ दिँदै हुनुहुन्थ्यो माग्नेहरूलाई, तपाईँहरूले अरू बेला पर्दैन, बरु कथा हो कथा हो, सबैलाई हामीलाई पुगेकै छ, सबै आनन्दले जिएकै छौँ। 5 दिने ठाउँमा 10 दिन दुखीहरूको सेवा भक्ति गर्नु नै भागवतको र 18 पुराणको सार होस्। त्यसैले राम्रो गर्न सकिन्छ गरौँ, तर राम्रो हुनेको नराम्रो कहिले पनि नगरौँ। भगवान्ले हाम्रो शरीरमा बस्नुहुनेछ। पुराणहरूका सार यिनै हुन्। अब यिनै शब्दहरूका साथमा अब अन्तिम अन्तिम शब्द, अन्तिम अन्तिम कुराहरू हुन्। त्यसैले आइयो एक आपसमा आत्मीयता, एक आपसमा स्नेह प्रेम भयो। कलाकारहरू, क्यामेराम्यानहरू, श्रद्धेय गुरुजनहरूप्रति र यहाँहरू सबैप्रति पुनः अन्तिम समयमा श्रद्धा भक्ति भाव समर्पण गर्दै यो भागवतले हामी सबैको कल्याण, सबैलाई शान्ति, सबैलाई मार्गदर्शन गराएको अनुभूति मैले पनि यो व्यासपीठमा बसेर अनुभव गरेको छु। यिनै शब्दहरूका साथमा अब मेरो पराजुली परिवारहरूले जुन एउटा जिम्मेवारी दिनुभएको थियो, यो जिम्मेवारीहरूलाई लिएर आएर भगवत गुणानुवाद गायौँ। यो अक्षर, यी कथाहरू 7 दिनमा सुनाएर सकिँदैन थिए। कोशीमा गएर एक चम्ची पानी ल्याउँदा, कोशीमा गएर एक गागरो पानी ल्याउँदा त्यो कोशी पुरै फर्काउन सकिँदैन, निरन्तर बगिरहेकै छ। भागवत गङ्गा पनि निरन्तर चलिराख्नुहुन्छ। तर जति पानी हामीले ग्रहण गरिन्छ त्यो शीतल छाउनुहोस्। जति पानी हामीले पिएका छौँ त्यो पानीले हामीलाई आनन्दको अनुभूति गराओस्। बगिराखेको पानीले अरूको कल्याण गर्छ, भागवतले धरतीको कल्याण गर्छ, र हामीले पान गरेको, हामीले उगाएको पानीले हामी सबैको कल्याण गर्छ। कृतार्थ गरोस्। यिनै भावहरूका साथमा भगवत वाणीहरूलाई यहीँ राख्दछु। पूर्ण भयो भागवत परशु शरण पूर्ण भयो भागवत परशु शरण करत भक्त सुन्ने श्रोता उद्धार गर्न। पूर्ण भयो भागवत परशु शरण करत भक्त सुन्ने श्रोता उद्धार गर्न। निरन्तर भक्त सुन्ने श्रोता उद्धार गर्न। पूर्ण भयो भागवत परशु शरण करत भक्त सुन्ने श्रोता उद्धार गर्न। पूर्ण भयो भागवत परशु शरण करत भक्त सुन्ने श्रोता उद्धार गर्न। उद्धार गर्न। पूर्ण भयो भागवत परशु शरण करत भक्त सुन्ने श्रोता उद्धार गर्न। पूर्ण भयो भागवत परशु शरण करत भक्त सुन्ने श्रोता उद्धार गर्न। निरन्तर भक्त सुन्ने श्रोता उद्धार गर्न। निरन्तर भक्त सुन्ने श्रोता उद्धार गर्न।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।